नमस्कार दर्शकवृन्द, फेरि हामी बातचितको अर्को श्रृङ्खला लिएर यहाँ उपस्थित छौँ र आज चाहिँ हाम्रो बातचितको गेस्ट हुनुहुन्छ देनुका राई म्याम। उहाँ चाहिँ लिट्रेचरमा पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, लेख्नु पनि हुन्छ है, र कामले चाहिँ अहिले उहाँ जोइन्ट बिडिओ हुनुहुन्छ, के अरे एकदमै सरकारी यसमा बसेर समाजको लागि काम गरिरहनु भएको छ। यतापट्टि हामीले सोसियल वर्कमा उहाँलाई देखिरहेका हुन्छौँ, गरिरहेको देख्छौँ हामी। र आज तपाईँहरूले देखिरहनु भएको फ्रेममा चाहिँ हाम्रो देनुका म्याम हुनुहुन्छ। तपाईँलाई हाम्रो यो बातचित श्रृङ्खलामा स्वागत छ।
धन्यवाद निरज भाइ, आज यसरी तपाईँसँग बातचित गर्ने मौका पाउँदा म आफैलाई साँच्चै खुसी लागेको छ क्या।
हजुर,
हजुर
तपाईँ त अहिले जोइन्ट बिडिओ हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले पोस्टिङ?
हजुर, अहिले मेरो हालै चाहिँ मेरो पोस्टिङ अफिसियल नेम चाहिँ हो दार्जीलिङ पुल बजार डेभलपमेन्ट ब्लक, र यसै भन्नु हो भने चाहिँ बिजनबारी ब्लकमा छ।
ए अच्छा अच्छा, बिजनबारी ब्लकमा।
हजुर
अच्छा अच्छा। तपाईँको हामीले धेरै कुराहरू अब यसै जानेका छौँ होइन, बातचितमा पनि चाल पाएका छौँ।
हजुर
अब दर्शकलाई पनि थाहा हुनु पऱ्यो कतिवटा कुरा त होइन।
हजुर
तपाईँले यो जग्गासम्म पुग्नुलाई अब तपाईँ हामीभन्दा अगाडिको तब्काको हुनुहुन्छ, डेफिनेटली त्यति बेला अझै बेसी स्ट्रगल थियो होला होइन, घर परिवारदेखि लिएर कुन ठाउँदेखिको लिएर है, कमान हो कि बस्ती हो कि, अब त्यो जग्गाबाट तपाईँले एउटा ठुलो मलाई लाग्छ ठुलै सङ्घर्ष गरेर यो जग्गासम्म पुग्नु भयो क्या।
हजुर हजुर हजुर
यो अलिकति हामी पनि जान्नु पाउँ न, तपाईँले कसरी चाहिँ यो जग्गामा कहाँदेखिको के गरेर पुग्नु भयो?
हजुर। अब तपाईँले भन्नुभयो कुन बस्ती कहाँबाट भन्ने कुरा गर्नुभयो होइन।
हो नि।
र अब मेरो जन्म चाहिँ दार्जिलिङको गिङ कमान होइन, लेबुङमुनिको गिङ कमानमा भएको।
अच्छा, गिङ कमान, हजुर हजुर, गिङ गिङ एकदम हजुर।
अनि मेरो मातापिता चाहिँ दुवैजना प्राइमेरी स्कुलको शिक्षक र शिक्षिका हुनुहुन्थ्यो होइन।
त्यस अच्छा अच्छा, प्राइमेरी
उहाँहरू दुवैजना अहिले चाहिँ अवकाश प्राप्त हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ है।
हुनुहुन्छ नि।
र म आफैलाई एकदम भाग्यशाली ठान्छु कि यो उमेर मेरो सेतै केस पाकिन्जेल पनि होइन मेरो मातापिताको काखमा गएर म लुटुपुटु गर्न सक्छु, त्यसमा चाहिँ मलाई साह्रै खुसी लाग्छ।
त्यो अवसर अहिले पनि पाइरहनु भएको छ है।
हजुर हजुर। र अब म चाहिँ गिङमै नै पढेको, मेरो अब शिक्षा चाहिँ मेरो गिङबाट नै सुरु भएको।
कति त्यो माध्यमिकसम्म कि त्यहाँ
हजुर, यस्तो हो, गिङ चाहिँ अब प्राइमेरी स्कुल हो र अब मेरो आमा र पापा चाहिँ त्यही स्कुलमा पढाउनुहुन्थ्यो, म पनि त्यहीँ पढेको है।
तपाईँ त्यहीँ पढ्नुभयो? ए कति राम्रो नि, आमा बाबासँगै पढ्नु पाउनु ल
हजुर हजुर। र अब म चाहिँ हामी चारजना छोराछोरी परिवार, अब मतलब छोराछोरी मेरो आमा पापाको, म चाहिँ जेठी है।
परिवारमा।
र जेठी, अनि म मेरो पछि पछि बहिनी चाहिँ मभन्दा 2 वर्षले मात्रै कान्छो।
अच्छा अच्छा,
त्यसो हुँदाखेरि चाहिँ अब 2 वर्ष बाद बहिनी पनि आइहाल्यो है। त्यसो हुँदाखेरि चाहिँ आमाले चाहिँ मलाई चाहिँ 2 वर्षदेखि नै, 2 वर्ष नपुगीदेखि नै मलाई स्कुल लानु भएको अरे क्या सँगै।
यतिकै यतिकै बोकेर भनौँ न है।
यतिकै अब भनौँ न है, अब बानी गराउनुलाई लानु भएको।
हजुर,
अनि म चाहिँ छिट्टै सानै उमेरदेखि नै स्कुल गएको र आमासँग नै मेरो प्रथम गुरु नै मेरो आमा हुनुहुन्छ। आमाकै अब यसै पनि आमा नै प्रथम गुरु, तर स्कुलमा पनि मेरो प्रथम गुरु आमा नै। क ख अ आ सिकाउने पनि स्कुलमा पनि मैले आमाबाट नै सिकेँ। र त्यही प्राथमिक पाठशालामै मैले क्लास 4 सम्म पढाइ गरेँ। त्यस पछाडि चाहिँ आमा पापाले मलाई हामी उयसमा हाल्नुभयो, सेन्ट ट्रिजा स्कुल छ नि दार्जीलिङ सेन्ट ट्रिजा, त्यहाँ हाल्नुभयो।
दार्जिलिङ
अनि त्यहाँ चाहिँ म मेरो आफन्तहरूकोमा बसेँ है, मेरो बाजे बोजूहरूसँग 1 वर्ष बसेँ।
बसेर
अनि त्यहाँ मलाई मन परेन, अब केटाकेटी नै भए पनि क्या, अब घरदेखि टाढो बस्नु नमन पर्ने र जहिले पनि अब आमा पापा भेट्नु आउँदा म रुन्थेँ होइन, घरै जान्छु, अब केटाकेटी कस्तो हुन्छ त्यस्तै हुन्थेँ। र त्यो वर्ष चाहिँ मैले जसोतसो कटाएँ त्यहाँ। त्यहाँदेखि अर्को वर्ष चाहिँ ट्याक्कै विन्टरको छुट्टीमा घर गए पछाडि चाहिँ ट्याक्कै जानै मानिनँ, म बस्दिनँ, म गिङबाटै धाएरै पढ्छु भने। अन्त सेन्ट ट्रिजा है, अब त्यति बेला धाउने नै चलन थियो।
सेन्ट ट्रिजा। तपाईँ 5-6 को कुरा कति
फोर चाहिँ मैले होइन 3सम्म गिङमा पढेँ, अनि 4मा चाहिँ माथि गएको थिएँ।
गिङमै पढ्नुभयो होला?
4 चाहिँ माथि दार्जिलिङमै बसेर पढेँ। त्यहाँदेखि 5को 1 महिना चाहिँ म गिङबाटै धाएँ है।
अच्छा,
ठुल्ठुलो दिदीहरू हुनुहुन्थ्यो, उहाँ हिँडेर एकदम हिँडेर गिङको म गुदामधुराको हो,
हिँड्नु पर्थ्यो गाडी हिँडेर नि?
त्यहाँदेखिको कति किलोमिटर जस्तो पर्थ्यो होला अहिले सम्झिँदा?
फ्याक्ट्रीको चाहिँ है। त्यहाँबाट अब हामीलाई केटाकेटी अवस्थामा हिँड्दाखेरि झन्डै 1.5-2 घन्टा लाग्थ्यो माथि पुग्नु। भोटे बस्ती अब तल गिङ, गिङबाट गिङ बजार है, त्यहाँदेखि लेबोङ, त्यहाँदेखि भोटे बस्ती हुँदै चौरस्ता निक्लेर फेरि ओह्रालो झर्नु पऱ्यो सेन्ट्री जाँदा होइन।
हजुर,
त्यसो गर्नु धेरै समय लाग्थ्यो। तर मेरो सिनियर दिदीहरूले मलाई माया गर्नुहुन्थ्यो होइन, उहाँहरूले पर्खिँदै दोहोऱ्याउँदै त्यसरी लानुहुन्थ्यो। अब सानो बहिनीहरूलाई त्यसै गर्ने होइन, उहिलेको चलनै त्यस्तै थियो होइन।
त्यस्तै थियो।
त्यसरी गएँ। अनि जाँदाखेरि चाहिँ कसो भयो भने अब आमा पापालाई पनि यसले सक्दैन भन्ने लाग्यो होइन। मलाई पनि कता कता अब कति एक महिना त धाइसकेँ, अझै अब एक वर्ष बित्नु त डल्लै छ भन्ने चाहिँ लाग्थ्यो। तर पनि माथि बजारमा बस्छु भन्ने चाहिँ ट्याक्कै नलाग्ने। अन्त फेरि पापाहरूले फकाइ फुस्लाइकन फेरि अर्को मेरो बाजे बोजूको घरमा हामीलाई राख्नुभयो, मलाई राख्नुभयो है। अनि त्यहाँ यस्तै 3-4 महिना बसेँ। त्यहाँदेखि चाहिँ मेरो आफ्नो माइली फुपूको पनि छोरा जन्मियो। छोरा जन्मिएपछि उहाँ चाहिँ उयो हुनुहुन्थ्यो, नर्सिङ स्टाफ हुनुहुन्थ्यो दार्जिलिङमा।
दार्जिलिङमै? अच्छा।
अनि पहिला त क्वार्टरमा बस्नुहुन्थ्यो, हस्टेलमा होइन। अब नानी भइसकेपछि त हस्टेलमा बस्ने कुरा भएन र उहाँले घर किराय गरेर तुङसुङमा बस्नुभयो। र त्यति बेला चाहिँ मेरो कक्कु पनि उहाँसँग अब नानी नातिसँग होइन साथी बस्नुलाई जानुभयो। त्यहाँ हुँदाखेरि चाहिँ मलाई पनि त्यहीँ बस्नु भनेर उहाँहरूले लानुभयो। त्यहाँदेखि चाहिँ म चाहिँ फुपूसँग केही वर्ष बस्यौँ है। त्यहाँदेखि चाहिँ कक्कुसँग बसेर चाहिँ त्यहाँदेखि मेरो पछि पछि मेरो बहिनी आयो, त्यहाँदेखि भाइहरू दुईजना आयो र हामी चारजना चाहिँ कक्कुहरूसँग बसेर, कक्कु मेरो कान्छी फुपू पनि है आएर उहाँहरूको छत्रछायामा उहाँहरूको गाइडेन्समा हामी त्यसरी हुर्केर बढेर त्यसरी पढाइ गरेँ।
तपाईँले औपचारिक शिक्षा चाहिँ कतिसम्म?
मैले त धेरै गरिनँ, ग्रेजुएसन गरेँ, ग्रेजुएसन दार्जिलिङ गभर्मेन्ट कलेजबाट है।
ए, ग्रेजुएट दार्जिलिङबाटै, गभर्मेन्ट कलेजबाटै।
अब
कुन कहिलेको ब्याच तपाईँहरू?
टेनसम्म चाहिँ सेन्ट ट्रिजा पढेँ होइन।
सेन्ट्री चाहिँ कुन सालको कुरा हो यो?
83मा चाहिँ माध्यमिक दिएको है।
83।
अनि त्यहाँदेखि चाहिँ म यता पढेँ, दार्जिलिङ गभर्मेन्ट कलेज पढेँ, बोटनी।
त्यति बेला त मेट्रिक हुन्थ्यो, त्यहाँदेखिको त कलेजमै जानु पर्थ्यो।
हजुर हजुर, कलेजै जानै पर्थ्यो र म चाहिँ गभर्मेन्ट कलेज गएँ, गभर्मेन्ट कलेज गएँ।
दार्जिलिङ
अनि गभर्मेन्ट कलेजबाट चाहिँ ग्रेजुएसन गरेँ। मैले चाहिँ ग्रेजुएसन कम्प्लिट गरेँ 89मा।
89 साइन्समा?
हजुर, साइन्समा बोटनी अनर्स लिएर पढेको म।
ए, बोटनी अनर्स।
हजुर, गरिनँ किनभने बिचैमा बिहा गरिहालेँ नि त, पढ्दा पढ्दै बिहा गरेँ।
त्यहाँदेखिको मास्टर्स चाहिँ गर्नु भएन? ए हो र?
हजुर हजुर, पढ्दा पढ्दै बिहा गरेँ है।
कलेजमा हुँदै? ए त लभ स्टोरी होला यो त, प्रेम विवाह
एकदम लभ स्टोरी। हजुर, प्रेम विवाह। हजुर
र मजाको रहेछ यो।
हजुर।
उयसको त्यहाँदेखिको नोकरीमा चाहिँ कहिले पस्नु भयो?
नोकरीमा चाहिँ त्यहाँदेखि अब बिहा भयो है, त्यहाँदेखि नानी पनि जन्मियो, मेरो ठुलो छोरा जन्मिहाल्यो। त्यति बेलासम्म बेकारी नै होइन। अब कलेज पढ्दा पढ्दै म त बिहा गरिहालेँ। त्यहाँदेखि आमा बाबाले त हामीलाई अलग्गै माथि दार्जिलिङमा घर किराय गरेर कक्कुहरूसँग राखेर पढाउनु भएको। अन्त त्यसो हुँदाखेरि चाहिँ भन्नुभयो पढाइ चाहिँ पुरा गर भनेर मेरो आमा पापाले चाहिँ मलाई पनि मेरो श्रीमानलाई पनि फेरि छुट्टै घर किराय गरेर होइन त्यहाँदेखि राखेर त्यहाँदेखि पढाउनु भयो। र हामी ग्रेजुएसन बिहा गरेर चाहिँ ग्रेजुएसन कम्प्लिट गऱ्यौँ।
बिहा गरिसकेपछि?
यता ग्रेजुएसन कम्प्लिट पनि हुँदैछ, छोराहरू पनि जन्मिँदैछ भयो। र मेरो दुईवटा छोराहरू है, अन्त दुईवटा छोरामा त्यति बेसी यो उमेरको अन्तराल छैन होइन, यस्तै 1.5 वर्षको अन्तराल छ।
ए, दुईजना नि, ग्याप छैन, अन्तर छैन।
र अहिले दुवै छोराहरू पनि अब विवाहित भइसके। र
दुईजनै के अरे गभर्मेन्ट सर्भेन्टै होला कि क्या त आफ्नै प्राइभेट सेक्टरतिर?
होइन, ठुलो छोरा चाहिँ त स्टेट ब्याङ्कमा गर्छ है, अनि सानो छोरा चाहिँ त विदेशमा छ, क्रुजमा काम गर्छ, अमेरिकन क्रुजमा काम गर्छ।
ए, क्रुजमा। ऱ्याम सबैजना आफ्नो आफ्नो ठाउँमा पुगिसकेको रहेछ है।
हजुर हजुर।
यो के अरे त्यसो भइसके पछाडि भनेपछि त्यो नोकरीमा चाहिँ कहिले पस्नु भयो त?
नोकरीमा चाहिँ त्यहाँदेखि ठुलो छोरा जन्मियो, त्यहाँदेखि प्राइभेट स्कुलमा काम पायौँ नाम्चीमा होइन, सिक्किममा। त्यो
ए, नाम्ची गएर काम पनि गर्नुभयो? कति गर्नुभयो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ मैले चाहिँ 4 महिना मात्रै गरेँ होइन।
ए, त्यस पछाडि
त्यहाँदेखि चाहिँ मलाई मन परेन र म फर्केर आएँ।
टिचिङ मन परेन?
टिचिङ नमन परेको होइन, त्यो स्कुलमा गर्नु चाहिँ मलाई मन परेन, बुझ्नुभयो।
ए अच्छा, कोही बेला त्यो माहौल हुन्छ नि त नि, एन्भाइरोमेन्टले गर्छ कोही बेला।
के मलाई अब मन परेन र म गर्दिनँ भनेर म घरै फर्केँ। किनभने छोरा पनि छोडेरै आएको नि त, ठुलो छोरा मैले बोजूसँग, मेरो बोजू कक्कुसँग छोडेर आएको।
सानै सानै भनौँ न है।
अब ऊ सानै हुँदा 6 महिनाको हुँदा नै छोडेको है। अन्त नानीको मायाले तानेर पनि होला या त त्यहाँ गर्दिनँ भन्ने भएर मैले 4 महिना गरेर छोडेँ।
त्यहाँदेखिको चाहिँ
त्यहाँदेखि फेरि फर्केर म सिक्किमै गएँ जानु चाहिँ, तर मैले काम चाहिँ गरिनँ त्यति बेला चाहिँ होइन। त्यति बेला फेरि सानो छोरा पेटमा आइसकेको थियो मेरो, र मैले चाहिँ घरमै ट्युसन गराउँथेँ र ट्युसन गराएर नै मैले मेरो गुजारा गरेँ होइन। त्यति बेला
घर चलाउनु लागि त्यति बेला तपाईँले ट्युसन पढाउनु भयो।
ट्युसन पढाउँथेँ होइन। अहिले सम्झिँदा सायद म पढ्नुमा ज्ञानी नै थिएछु भन्ने चाहिँ अहिले रियलाइज हुन्छ क्या। त्यो कुरा चाहिँ मैले समयमा चाहिँ रियलाइज गरिनँ होइन। जब म विद्यार्थी थिएँ त्यति बेला म पढ्नुमा ज्ञानी रहेछु भन्ने कुरा थाहा पाएको भए त सायद पढ्थेँ होला, पढ्नुमै ध्यान लाउँथेँ होला होइन।
तपाईँलाई थाहा भएन त्यति बेला, तर अहिले पनि तपाईँले जुन चाहिँ हासिल गर्नुभएको छ त्यो त नराम्रो छैन।
होइन, नराम्रो त छैन होइन, म त एकदम खुसी छु म अहिले जुन चाहिँ जग्गामा छु होइन।
एज अ पब्लिक सर्भेन्ट काम गरिरहनु भएको छ है।
हजुर, त्यो म एकदमै खुसी छु। तर जब मेरो गुरुआमाहरू भेट्थेँ नि, सेन्ट ट्रिजाको गुरुआमाहरू बाटोमा भेट्थेँ, अन्त नामले चिन्नुहुन्थ्यो क्या, धेरै जसो गुरुआमाहरूले मलाई नामले चिन्नुहुन्थ्यो।
राम्रो पढ्ने मान्छेलाई त चिन्छन् नि त सबले नै, विद्यार्थीलाई।
हजुर, अनि अन्त देनुका के गर्दैछौ भन्नुहुन्थ्यो होइन। अन्त त्यति बेला त म त नानीको आमा पनि भइसकेको थिएँ होइन।
के गर्नुभएको थिएन?
होइन, गर्दै थिएँ म चाहिँ। यो जुन चाहिँ सर्भिसमा पसेँ नि, त्यो चाहिँ म एउटा उयसमा पसेको, पञ्चायत डिपार्टमेन्टको एलडिसीको पोस्टमा चाहिँ म पसेको,
अच्छा, पञ्चायत डिपार्टमेन्ट भने पञ्चायत अफिसमै?
पञ्चायत अफिसमै।
कहिलेतिरको कुरा हो?
त्यो चाहिँ म चाहिँ पसेको हो 92मा, 1992मा चाहिँ पसेँ एज अ क्लर्क म पञ्चायत डिपार्टमेन्टमा पसेँ।
90। कति वर्ष गर्नुभयो एलडिसी चाहिँ?
एलडिसी मैले 6 वर्ष गरेँ। 6 वर्ष गरेपछि म एलडिसीबाट युडिसीमा प्रमोसन भयो।
प्रमोसन हुनुभयो।
हजुर, 6 वर्षमा। अनि कसो गरेँ हौ एकछिन है, त्यहाँदेखि युडिसी गरेँ है।
युडिसी कति वर्ष लगभग?
लगभग दुइटै मिलाएर 15 वर्ष गरेँ होला हौ, एलडिसी र युडिसी भने 6 6 6 त 12, 8 वर्ष जति चाहिँ युडिसी गरेछु होइन।
अहिले तपाईँ सर्भिस भनेपछि सर्भिस पिरियड कति भयो जोड्यो भने
32 इयर्स भयो एलडिसीदेखि जोड्नु हो भने चाहिँ 32 इयर्स।
अहिलेसम्मको पोजिसनमा आउँदा?
हजुर, 32 इयर्स भयो।
लगभग तपाईँले कति वर्ष गर्नुभयो अरे एलडिसी र 14 वर्ष
एलडिसी चाहिँ 6, मतलब 15 इयर्स चाहिँ एलडिसी र युडिसी 6 इयर्स गरेँ।
युडिसी मिलाएर? त्यति बेला त्यस पछाडि चाहिँ तपाईँ के अरे डिपार्टमेन्टले इक्जाम बस्नुभयो कि के हुन्छ?
त्यहाँदेखि चाहिँ डिपार्टमेन्टल इक्जाम बस्ने मौका पाएँ है।
डब्लुबिसिएस जस्तो के डब्लुबिसिएसै हो नि,
डब्लुबिसिएस हो यो, उसले नै गर्छ, पिएससीले नै कन्डक्ट गर्छ है।
तर त्यो डिपार्टमेन्टबाट पनि हामीले एप्लाई चाहिँ गर्नु पायो।
तर अब डिपार्टमेन्टकोले पनि एप्लाई गर्नु पाउँछ र त्यो त्यहाँबाट प्रमोसन हुने एउटा उयो हुन्छ क्या, जो जसले प्रोसेस छ है, जो चाहिँ डिपार्टमेन्टली पास गरेर आउँछ उनीहरूले पनि त्यो पोस्टहरूमा पाउँछ।
क्राइटेरिया मतलब प्रोसेस।
र पहिलाखेप चाहिँ मैले पाइनँ, मतलब
अच्छा अच्छा, एक पहिला प्रिपेयर गर्नुभयो, एप्लाई गर्नुभयो, पाउनु भएन।
पाइनँ, किनभने यस्तो नि त, हुनु त मैले डिस्करेज गरेको चाहिँ होइन, जेनरल स्टुडेन्टहरूलाई डिस्करेज गरेको चाहिँ अवश्य नै होइन होइन।
हजुर,
तर यस्तो छ नि त, हाम्रो चाहिँ कोटा सिस्टम छ, छै छ त्यो चाहिँ होइन, जुन चाहिँ सत्य हो त्यो कुरा त मैले भन्नै पर्छ।
हो नि,
कोटा सिस्टम हुन्छ र प्रमोसनमा पनि कोटा सिस्टम हुन्छ। अब मानिलिनुहोस् 30वटा ठाउँ खाली छ भने, ठाउँ खाली छ है, प्रमोसन भएर आउनेहरूलाई 30वटा भ्याकेन्सी छ भनेर रिजर्भेसन छ भने 30वटामा 20वटा चाहिँ या त 15वटा चाहिँ एउटा हुन्छ क्या हिसाब, मतलब रिजर्भ क्याटेगोरीको लागि हुन्छ, त्यहाँदेखि जेनरलको लागि पनि हुन्छ, त्यो जेनरलको चाहिँ कम्ती हुन्छ, बुझ्नुभयो?
क्याटेगोराइज हुन्छ, क्याटेगोरी वाइज जान्छ।
र कम्ती हुन्छ।
फाइट गर्ने बेसी होइन, कोटा कम्ती।
त्यस कारणले गर्दाखेरि मैले पाइनँ। फर्स्टमा चाहिँ म युडिसीबाट पिडिओ हुनु सकिनँ, एक्जाम चाहिँ दिएँ तर भइनँ। त्यहाँदेखि फेरि लगत्तै 3 वर्ष बाद मैले फेरि अर्को मौका पाएँ, अर्को एक्जाम बस्ने, त्यही एक्जाम अर्कोपल्ट बस्ने मौका पाएँ।
3 वर्ष पछाडि।
त्यहाँदेखि त्यति बेला चाहिँ मैले पास गरेँ।
अच्छा,
पास गरेर चाहिँ म अब एलडिसीबाट युडिसीबाट पञ्चायत डेभलपमेन्ट अफिसर भएँ, बुझ्नुभयो?
युडिसी भएर ए पञ्चायत पिडिओ चाहिँ पिडिओ हुनुभयो।
पिडिओ भएँ।
अच्छा,
त्यो चाहिँ त्यो ठक्कै सेकेन्ड टाइम हुँदा चाहिँ म 15 वर्ष भएको थियो मेरो सर्भिस है।
सर्भिस
अनि त्यस्तो भएँ। त्यहाँदेखि पिडिओ पनि गरेँ, झन्डै कति 12-13 वर्ष, 13 वर्ष गरेँ मैले सायद पिडिओ।
पिडिओ 13, 15, 18 वर्ष भइसक्यो, 28 वर्ष
18 वर्ष भयो, ए 28 वर्ष होइन, पिडिओ गरेँ। अन्त पिडिओ गर्दा चाहिँ अलिकति क्या, अब म जब क्लर्क थिएँ नि त्यति बेला चाहिँ मलाई जब सेटिस्फ्याक्सन थिएन।
थिएन नि।
तपाईँले भन्नु नै अब मलाई सोध्नुहुन्छ तपाईँ कतिको सेटिस्फाई हुनुहुन्थ्यो भन्नुहुन्छ भने म चाहिँ सेटिस्फाई थिइनँ। किन भन्नुहोस् न, अब त्यहाँनिर आफूलाई आफ्नो पनि हुन्छ नि मौलिक कतिवटा कुरा केही भनौँ भन्ने ठाउँ नै हुन्थेन क्या। त्यहाँ गयो होइन, अब क्लरिकल काम तपाईँहरूलाई थाहै छ, त्यो कामहरू गर्यो सक्यो आयो। तर पनि अब गर्नै पर्ने परिस्थिति होइन, दुई दुईवटा छोराको आमा भइसकेको थिएँ, दुई दुईवटा छोराको जिम्मेवारी मेरै काँधमाथि आइसकेको थियो होइन। त्यसले गर्दा अब मेरोमा चोइस
गर्नै पर्ने जबको चाहिँ चोइस थिएन,
थिएन होइन। र मैले यताउति मेरो ध्यान यताउति अर्को जबतिर गर्छु या अझै पढ्छु भन्ने मैले नि सोच्नै सकिनँ, किनभने दुईवटा छोराको जिम्मेवारीले काँधमा ढ्याक्क आएर बसिदिएपछि म त्यतैपट्टि नै मैले आफूलाई उयो गरेँ क्या, उयो गरेँ भनौँ न, त्यतैपट्टि नै समय मेरो खर्चेँ।
मौका पनि पाउनु भयो, सोच्नै पाउनु, समय दिनुभयो।
अन्त त्यसो गर्दाखेरि चाहिँ कता पुगेको थियो म त, यस्तो पो हुन्छ त, ए
त्यही थिएन।
जब सेटिस्फ्याक्सन थिएन। तर पिडिओ भएपछि अलिकति अब आफूले भनेको कुराहरू पनि त्यहाँनिर इम्प्लिमेन्ट गर्नु पाउने या त आफूलाई के रुचि छ त्योमा ध्यान दिएर गर्नु पाउने त्यस्तोमा पुगेँ र अलिकति सेटिस्फ्याक्सन अलिकति बढ्यो होइन पिडिओमा पुगेपछि।
पिडिओमा पुगेपछि
र अब फर्स्टमा फेरि अब कहाँ दार्जिलिङमा गर्दै गरेको है, तकदामा पोस्टिङ थियो मेरो त्यति बेला, त्यहाँ गर्दै गरेको मान्छे अचानक मेरो पिडिओ भएपछि त चोपडामा आयो, मधेस चोपडा होइन, इस्लामपुर चोपडा जुन चाहिँ छ त्यहाँनिर।
यहाँ मधेस झर्नुभयो,
फेरि अब मान्छेको कुरा अब 10वटा कुरा हुन्छ नि होइन, अब कतिले त्यत्रो टाढो चोपडा जस्तो जग्गामा जाने, राम्रो माहौल छैन, केटी मान्छे एक्लै त्यत्रो टाढो कसरी जान्छस् हेने तेने अनेक थियो।
राम्रो माहौल छैन, त्यस्तो
तर पनि मैले जान्छु नै भनेर मैले ठानेको थिएँ।
च्यालेन्जेस चाहिँ जहाँ पनि छ है।
छ, जहीँ पनि छ होइन। तर मलाई नि च्यालेन्जेस बियर गर्नु चाहिँ एकदमै मनपर्छ लाइफमा नि। च्यालेन्जेस छैन भने त लाइफै क्या उयो मलाई कस्तो लाग्छ, निरस भएको जस्तो लाग्छ क्या त्यो च्यालेन्ज बिनाको लाइफ चाहिँ।
लाइफै छैन, लाइफै छैन।
र त्यति बेला पनि म जान्छु नै भनेर अब इक्जाम बसेकै त्यही कारण जहाँ पठाए पनि जान्छु भन्ने चाहिँ मेरो मनले मैले ठानेरै मैले इक्जाम बसेको थिएँ होइन। तर चोपडा आइसकेपछि त्यस्तो कुराहरू भयो र पनि मैले म जान्छु नै भनेर गएँ, चोपडामा मैले जोइन गरेँ होइन, त्यहाँनिर 2.5 वर्ष गरेँ चोपडामा होइन।
जोइन गर्नुभयो चोपडामा,
तर जस्तो मैले सुनेर गएको थिएँ नि त्यस्तो मलाई केही कतै असुविधा भएन, खालि भाषाको हिसाबले चाहिँ मलाई असुविधा भयो।
अलि असुविधा।
त्यो कस्तो भनेर भन्नुहुन्छ भने चाहिँ अब बङ्गला त म त पढेको, पढ्नु चाहिँ सेन्ट ट्रिजामा क्लास 5मा अलिकति पढेको है, अलिकति 3-4 महिना चाहिँ पढेको, त्यसमा क खहरू त्यो अल्फाबेट चाहिँ सिकेको बुझ्नुभयो।
ए बङ्गला पढ्नु भएको, बोल्नुहुन्थेन?
तर खै के कारणले हो त्यहाँदेखि बङ्गला पढाउनु हट्यो, पढाउनु छोड्यो सेन्ट ट्रिजामा। अन्त मेरो बङ्गला पढाइ पनि त्यत्तिकै स्थगित रहेको थियो होइन। तर अब दार्जीलिङ गभर्मेन्ट कलेज पढेपछि गएर कलेज होइन, त्यहाँनिर त लेक्चररहरू पनि बङ्गाली, कहाँ कहाँबाट पढ्नु आउने, कलकत्तातिरबाट कता कता होइन, कुचबिहारतिरबाट बङ्गाली साथीहरू पढ्नु आएको थियो।
स्टुडेन्ट
फेरि म साथीभाइसँग चाहिँ छिटो घुलमिलिने मेरो चाहिँ उयो छ क्या, स्वभाव छ।
स्वभाव
त्यसले गर्दाखेरि चाहिँ बङ्गाली साथीहरूसँग जानी नजानी बोल्थेँ होइन। अनि यसो कोही बेला सिलिगुडी झर्दाखेरि साइनबोर्डहरू कनी कुथी पढ्थेँ क्या, त्यो पहिला सिकेको जुन चाहिँ अल्फाबेटहरू छ नि त्योहरू कनी कुथी पढ्थेँ।
पढ्नुहुन्थ्यो अल्फाबेटले।
त्यसले पनि मलाई धेरै सहायता गर्यो क्या भाइ।
त्यति बेला गरेको कुरा हेर्नुहोस् त, त्यहाँ गएर काम लाग्यो।
त्यति बेला उयो गरेको होइन, त्यहाँ गएर काम लाग्यो। अन्त त्यस्तो हुँदो रहेछ भन्ने चाहिँ यो चाहिँ मेरो क्या एकदम एकदम राम्रो अनुभव छ भनौँ न है।
अनुभव छ तपाईँको अनुभव।
अन्त चोपडामा गएँ, अन्त यो क्या भोटमा नाम उठाउने भन्छ साधारण मान्छेले भन्दाखेरि चाहिँ, र अब यो अफिसकै भाषामा भन्नु हो भने चाहिँ यो summary revision of electoral roll हुन्छ नि जुन चाहिँ, त्यो काम चाहिँ हुँदै थियो।
अच्छा हजुर।
किनभने म त्यहाँ गएको जुलाई महिनामा है, त्यो हुँदै थियो। अन्त त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ हियरिङ गर्नु जानुपर्छ नि त, जानु पर्थ्यो त्यति बेला।
पिडिओको काम चाहिँ
अरूहरू पनि जान्छ, एक्सटेन्सन अफिसरहरू धेरै जान्छ, र मलाई पनि त्यसरी पठायो।
ए
पठाउँदाखेरि चाहिँ अब बात मारेर हियरिङ गर्नु त मलाई कुनै साह्रो काम लागेन होइन, अलिअलि काम चल्ने बङ्गला बोलिहाल्थेँ, अन्त गरेँ। त्यहाँदेखि त एक दिन अफिस गएको त नि यति थाक रहेछ उयो फाइलहरू मेरो टेबलमा, के को यो फाइल भन्छु म त होइन।
फाइल
त्यति बेला त भन्छ त्यो क्या अस्ति हियरिङ गरेको, यो चाहिँ अब डिस्पोज गर्नुपर्छ भन्छ। म त अलमल्ल परेँ, किनभने नि अस्ति फर्म त सबै बङ्गलामा थियो नि त होइन, हियरिङ गर्दा हेरेको त म त बङ्गला त जान्दिनँ, अब कसरी डिस्पोज गर्नु भने। त्यहाँदेखि चेयरमा पनि नबसिकन म फनक्क बिडिओ साहबको च्याम्बरमा गएँ। अन्त सर आउनु सक्छु भने आऊ भने, भित्र पसेँ। सर जानी नजानी अब त्यति बेला त्यस्तो फ्लुएन्ट बङ्गला पनि बोल्दिनँ थिएँ होइन। अन्त मैले भनेँ कि सर यो रहेछ, मलाई त फाइलहरू डिस्पोज गर्नु दिनुभएछ हो, यो वर्ष चाहिँ नदिनु भएको भए राम्रो हुन्थ्यो, किनभने मलाई अलिकति भाषाको असुविधा छ भनेर भने होइन। त्यसो भन्दा अब बिडिओ साहेबहरू त व्यस्त नै हुन्छ, उहाँको के काम गर्नुहुँदै थियो यसरी घोप्टेर लेखेर होइन, उहाँले यसो टाउको उठाएर मलाई हेर्नु भएन, घोप्टेको घोप्टेकै पार्बना बोल्ले हबे कोर्ते हबे भन्नुभयो क्या।
हेर्नु भएन।
अन्त उसको त्यो जुन चाहिँ भनाइको टोन थियो नि, मलाई एकदम लाग्यो क्या, त्यसले चाहिँ भन्छ नि अब मेरो स्वाभिमानमा लाग्यो। अनि टोनले नै मलाई लाग्यो होइन।
टोनले नै लागिहाल्यो होला नि है।
फेरि म कस्तो भन्नुहोस् त, यस्तो नजर उठाएर मपट्टि हेरेन नि त, त्यो चाहिँ त्यो उसको जुन चाहिँ बडी ल्याङ्ग्वेज थियो नि त्यसले चाहिँ मलाई लाग्यो, बुझ्नुभयो। अन्त मैले म ठिका चाहिँ भनेर निस्केर गएँ। तर मैले त्यो फाइल छुँदा पनि छुइनँ है, दिनभरि छुइनँ। मेरो मनमा त्यही कुरा छ, अब कोर्ते हो भए त भनेको छ, कोर्ते त हो भए भन्ने चाहिँ मेरोमा छ होइन, गर्नु त पर्छ मैले भन्ने चाहिँ छ, तर गर्नु लिँदैछु मन मनमा होइन, तर गर्नु कसरी भनेर चाहिँ छ।
हजुर, च्यालेन्ज त लिनु हुँदैछ।
गर्छु तर जसरी भए पनि म गर्छु। उसले मलाई नजर पनि नहेरिकन होइन, त्यसो भने चाहिँ म गरेरै छोड्छु भन्ने चाहिँ मैले ठानेँ मनमा। त्यहाँदेखि दिनभरि छुइनँ, त्यो फाइल साइड लगाएँ, अरू अरू कामहरू गरेँ होइन। अब त्यस्तै त हो होइन, अफिसको काम को आयो के सोध्यो त्यस्तै गरेँ मैले।
हजुर।
गर्दा गर्दै अन्त बेलुका त फेरि बोलायो, बोलाउँदैछ बिडिओ साहबले भन्यो। अन्त अब बोलाएपछि जानै पऱ्यो मेरो बस होइन। अब गएँ, अन्त के आछ सर भन्ने होइन। अन्त भन्दाखेरि अब बङ्गलामै भन्यो, त्यो गर्नुहोस् तपाईँले होइन, अब गर्दिनँ भनेर हुँदैन, गर्नुहोस्, जहाँ असुविधा हुन्छ तपाईँले सोध्नुहोस् मलाई भनेर भन्नुभयो होइन। अन्त त्यसो भन्दाखेरि चाहिँ ठिक छ भनेर म पनि निस्केँ होइन। अब उसले त्यति भनेपछि त मैले दुई तिनवटा फाइल घरमा लगेर गएँ क्वार्टरमा, हो क्वार्टरमा लगेर गएँ कि। अन्त अब कनी कुथी त पढ्छु नि त, त्यो अलिअलि सिकेको, कनी कुथी पढ्दा पनि कति ठाउँ त नबुझ्ने, अब कहाँ बुझ्छ होइन, अर्काको ल्याङ्ग्वेज एकैचोटि गर्दाखेरि नबुझ्ने। अन्त त्यहाँदेखि त म त बिहान 7 बजीदेखि फोन लगाइदिन्थेँ। म चाहिँ बिहान छिटो उठ्ने मेरो बानी छ नि त, सानैदेखि बिहान छिटो उठ्छु क्या, सानैदेखि।
ए अच्छा अच्छा।
अब एकदम म अहिले पनि 4 बजी चाहिँ उठिहाल्छु, बिहान 4 बजी सधैँ नै उठ्छु, कोही कोही बेला अलिक छिटो पनि उठ्छु।
अहिले पनि छिटो उठ्नुहुन्छ बिहान नि?
त्यति बेलैदेखिको मेरो त्यो बानी थियो र म त बिहानै उठेर त्यो उठ्नु बित्तिकै फाइल पल्टाउनु थालेपछि 7 बजीदेखि फोन लगाइदिन्थेँ। बिचरालाई कस्तो डिस्टर्ब हुन्थ्यो होला, म त्यो अहिले रियलाइज गर्छु क्या। किनभने मधेसको मान्छेहरू त एकछिन है चिया पिउनु चाहिँ बिर्सिन्छ हजुर।
चिया पिउँदै गर्नुहोस् न। त्यहाँदेखि
त्यहाँदेखि त्यसो गरेर सोद्धा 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 निकै मैले उयो क्या इम्प्रुभ गरेँ।
इम्प्रुभ गर्नुभयो?
अब सुरुमा मलाई 10 मिनट लागेको थियो भने अब 7 मिनटहरू लाग्नु, त्यस्तो गरेर 10-12वटा फाइलमा 3टा कि कतिवटा चाहिँ मैले सकिनँ, बुझ्नुभयो। सकिनँ इन the sense त्यो डेडलाइन आइसक्दा पनि मेरोमा 3-4वटा फाइल चाहिँ कम्प्लिट भएन।
कम्प्लिट भएन।
त्यसो हुँदाखेरि चाहिँ हेर्नुहोस् है, एकजना दादा होइन, बङ्गाली दादा हुनुहुन्थ्यो, उहाँ आउनुभयो एक दिन मेरो टेबलमा। अन्त म्याडम तपाईँको त्यो फाइल ल्याउनुहोस् हो, पर आउनुहोस्, म जहाँ काम गर्छु त्यहाँ आउनुहोस्, म फटाफटी तपाईँलाई पढेर भनिदिन्छु, अनि तपाईँले यस गर्ने कि नो गर्ने, एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने त्यो चाहिँ तपाईँ डिसाइड गर्नुहोस् अनि सिग्नेचर गर्नुहोस् भन्यो।
अच्छा,
अरे त्यति भन्दा त मलाई त खुसी लाग्यो, किनभने मैले सोचेको थिइनँ त्यहाँ सबै अचिना मान्छेहरू होइन, आफ्नो त्यस्तो पाउँछु भन्ने मैले सोचेको थिइनँ।
यस्तो हेल्प पाउँछु भन्ने है।
त्यो त मेरो लागि ठुलो उपलब्धि भयो क्या। अनि त्यो दादाकोमा गएँ, उहाँले फटाफटी भनिदिनु भयो, गरेर त्यो 3टा पनि मैले आफै नै डिस्पोज गरेँ भनौँ न, with the help of that दादा होइन, गरेँ।
हजुर हजुर,
अन्त त्यहाँदेखि चाहिँ म आफै गएँ क्या बिडिओ साहबकोमा, मैले सकेँ भनेर भन्नु जाँदा चाहिँ मलाई यस्तो खुसी लाग्यो। तर नि त्यो अहिले चाहिँ त्यति बेला त म रिसाएको थिएँ होइन बिडिओ साहेबसँग, मलाई कर लगायो भनेर मलाई रिस उठेको थियो। तर अहिले चाहिँ म एकदमै धन्यवादी छु उहाँप्रति, एकदमै धन्यवादी छु।
ग्रेटफुल हुनुहुन्छ।
किन उहाँले मलाई त्यति प्रेसर क्रिएट नगरिदिएको भए सायद म सिक्ने पनि थिइनँ कि त्यो ल्याङ्ग्वेज,
हो नि, त्यो काम पनि त तपाईँले ढिलो जान्नुहुन्थ्यो होला है।
ढिलो जान्थेँ होला होइन। त्यो भाषा, अर्काको भाषा 15-20 दिनमा सिक्नु, लेख्नु पढ्नु सिक्नु भन्नुको त ठुलै कुरा हो नि त होइन।
ठुलो कुरा एकदमै।
म आफूलाई चाहिँ त्यस्तो लाग्छ है, र म धेरै धन्यवादी छु त्यो उहाँ बिडिओ साहेबसँग।
भनिन्छ नि है, मान्छेलाई केही आइपऱ्यो भनेदेखि मान्छेले गर्छ अरे भनेर क्या हो राम्रै।
अन्त मैले बङ्गला पनि सिकेँ होइन, त्यो बङ्गला सिकेको चाहिँ अहिले मलाई काम लाग्दैछ नि त,
अहिले तपाईँ कहाँ पोस्टिङ माथि नै हुनुहुन्छ दार्जिलिङ?
माथि नै छु। तर जब अहिले त म भर्खरै त पहाड टेकेको, त्यो अहिले अस्ति अगस्तमा त म त पहाड टेकेको।
ए तपाईँ त यतै मधेस खण्डमै हुनुहुन्थ्यो
मधेसमा 17 वर्ष काम गरेँ होइन।
मन त।
17 वर्ष काम गर्दा त बङ्गला नसिकिकन नहुने अवस्था, फेरि सिकिसकेँ। अब त्यो प्रेसरले नै मैले सिकेँ।
होइन, सिकेँ अनि पढ्नु पनि सिकेँ। अर्डरहरू बङ्गलामा आउँदा म पढ्नु सक्छु, अहिले पनि म फरर पढ्नु सक्छु। यति हो, लेख्नु चाहिँ सक्दिनँ अहिले पनि, किन झुट बोल्नु, म लेख्नु चाहिँ सक्दिनँ, हातले लेख्नु चाहिँ सक्दिनँ, किनभने मलाई साह्रो लाग्छ त्यो घुमेकोहरू मिलाउनु साह्रो लाग्छ। तर टाइप चाहिँ गर्नु सक्छु, टाइप चाहिँ गर्नु सक्छु म बङ्गला।
ए टाइप चाहिँ गर्नु सक्।
र त्यसै सन्दर्भमा अब यता साहित्यिकपट्टि पनि, साहित्यपट्टि पनि जान्छु होइन।
त्यो एकछिन म तपाईँलाई त्यो बारेमा सोध्नु मन परिरहेछ क्या, के अरे सम्झिनुहोस् न अब त्यो रिसाउने प्रवृत्ति होइन, कुनै कसैले केही भनिदिँदाखेरि रिस उठ्ने क्या प्रवृत्ति छ, त्यो कति भयानक हुँदो रहेछ नि।
हजुर। भयानक हुँदो रहेछ, तर त्यो हुनु जरुरी पनि रहेछ।
तपाईँकोमा त्यो इगो क्रिएट भएन भने तपाईँले गर्दैन नि है।
मेरो नाकमा ठ्यास्स त्यो शब्द नलागेको भएदेखि त म त पार्बना भनेरै हात बाँधेरै बसिदिन्थेँ होला, या त रुन्थेँ होला। मैले देखेको छु नि धेरै त्यस्तो।
तपाईँले जिउ हजुरी गरेर त्यसलाई साइड लाउनुहुन्थ्यो होला नि होइन र?
साइड लाउँथ्यो होला होइन। मैले कतिजना मेरै अब सँगै काम गर्नेहरू देखेको छु कि कुनै काम उनीहरूले गर्नु सकेन भने नि बरु रुनु थाल्छ, हो रुन्छ। अहिले मेरोमा पनि कतिजना रुनु आउँछ होइन।
हो, मतलब मान्छेले कतिले प्रेसर झेल्नु सक्दैन नि त
अब रुएर चाहिँ उनीहरूले सिम्प्याथी खोजेर चाहिँ गेन गरेर चाहिँ त्यो कामलाई साइड लाउनु खोज्छ, त्यस्तो पनि मैले देखेको छु।
गेन गरेर है। तर
तर त्यो प्रवृत्ति चाहिँ ममा छैन रहेछ होइन।
काममा त त्यो प्रवृत्ति फेरि राम्रो पनि होइन पनि होला,
राम्रो पनि होइन जस्तो नै मलाई पनि लाग्यो।
किनभने आफ्नो रेस्पोन्सिबिलिटी त अब निभाउनु पऱ्यो नि, जुनै पोस्टमा जुनैमा जो होस् होइन।
हो एकदम।
जोइन्ट बिडिओ हुने चाहिँ त्यहाँदेखि पिडिओबाट के प्रमोसन हो फेरि?
पिडिओबाट प्रमोसन भएको, फेरि अर्को एउटा डिपार्टमेन्टल एक्जाम हुन्छ।
त्यो फेरि बस्नुपर्छ?
एक्जाम भन्दाखेरि पिडिओदेखि अब जस्तै कि
अस्ति जस्तै इक्जाम त बस्नु पर्दैन?
क्लरिकलबाट एलडिसी, अब युडिसीबाट पिडिओ हुँदा चाहिँ रिटर्न पनि भाइभा पनि हुन्थ्यो।
ए जोइन,
तर पिडिओदेखिको यता जोइन्ट बिडिओ हुँदा चाहिँ खालि भर्नाकुलर उयो भाइभा मात्रै हुँदो रहेछ।
ए तपाईँले एप्लाई गर्नु पऱ्यो, त्यहाँदेखि उहाँहरूले कल गर्छ होला।
होइन, लिस्ट आउँछ, बुझ्नुभयो, यति यति यतिजना चाहिँ त्यसको लागि क्वालिफाई छ
ए उनीहरू उहाँ कमिसनले नै तयार गर्छ, तपाईँले एप्लाई गर्नु पर्दैन, तपाईँको सर्भिस हेरेपछि।
लिस्ट। कमिसनले नै तयार गरेको हुन्छ, लिस्ट आउँछ, पर्दैन। यति वर्ष भएको र यो ऊ फल्ना फल्नाले चाहिँ क्वालिफाई गर्छ र जान्छ कि जाँदैन भनेर एउटा अप्सन जस्तो हुन्छ, बुझ्नुभयो। त्यो अप्सन दिएपछि कतिले फर्गो गर्छ, कतिले अब लिन्छ त्यो अप्सन होइन, गर्दैन, त्यही पोस्टमा बस्छ।
ए कतिले त गर्दैन नि त नि, त्यही पोस्टमा बस्छ नि त नि।
तर मलाई चाहिँ प्रमोसन लिने नै इच्छा भयो होइन।
यो त्यहाँदेखि जोइन्ट बिडिओ,
हजुर, किनभनेदेखि चाहिँ नि अब जोइन्ट बिडिओ चाहिँ एउटा ग्याजेटेड पोस्ट हो नि त भाइ, पिडिओ चाहिँ होइन होइन।
पिडिओ चाहिँ होइन? ए
र अब एउटा नन ग्याजेटेड पोस्टबाट चाहिँ ग्याजेटेड पोस्टमा जाने मौका पाउँदैछु भने किन चुकाउनु भन्ने मलाई लाग्यो र मैले चाहिँ फर्को गरिनँ, मैले चाहिँ अब ओके भनेर।
तपाईँको है त्यो लाइफ जर्नी जस्तो सर्भिसको जर्नी छ नि, एलडिसीबाट है त्यो अहिले जोइन्ट बिडिओको पोस्टमा पुग्नु भयो क्या, एउटा आफैमा एउटा ठुलो एचिभमेन्ट छ नि त तपाईँको।
हजुर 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 हजुर, अरूलाई जेसुकै लागोस् होइन, म चाहिँ आफूसँग चाहिँ अहिले चाहिँ एकदमै सेटिस्फाई छु।
सेटिस्फाई हुनुहुन्छ जति बेला तपाईँ एलडिसी युडिसी हुँदा हुनुहुन्थेन।
किन थिइनँ होइन। अनि अर्को कुरा चाहिँ अब जसले पनि यो सुन्नु हुँदैछ, कतिजना हाम्रो यङ माइन्डहरूले पनि सुन्दै होला होइन, सानो सानो हाम्रो केटाकेटीहरूले पनि सुन्दै होला, र उनीहरूलाई चाहिँ म के भन्नु चाहन्छु भनेदेखि मान्छे चाहिँ पोस्टले सानो र ठुलो हुँदैन होइन।
हजुर एकदम एकदम, त्यो त पक्का कुरा हो।
र अब म सानो काममा पाएँ भनेर हामी न्यास्रो हुनु चाहिँ जरुरी छैन, सोच्ने चाहिँ जरुरत छैन।
निराश हुने, आफूलाई सानो सोच्ने, सानो त सोच्नुपर्छ तर विचारले सोच्नु पर्यो।
विचारले सोच्नु पर्यो कि अब यस्तो नि त, कुनै पनि काम लगनशील भएर गऱ्यो भने चाहिँ त्यसले चाहिँ फल पाउँदो रहेछ भन्ने चाहिँ नमुना चाहिँ मै नै हो भनेको जस्तो लाग्छ म आफूलाई।
एउटा समय गएपछि तपाईँले होइन एकदमै तपाईँको जर्नी हेर्दा होइन, पढ्दा पढ्दै बिहा गर्नुभयो, नानी भयो, फेरि स्कुलमा पढाउनु जानुभयो, त्यस पछाडि फेरि तपाईँ यसमा आउनुभयो फ्याक्ट्री होइन, इक्जाम पास गर्नुभयो, त्यसरी त्यसरी तपाईँ सिँढी चढ्नुभयो।
हजुर हजुर हो हजुर हजुर हजुर
तपाईँले गर्नुभएको हाम्रो हिसाबले पनि हेर्दाखेरि हामी जुन जग्गामा बसिरहेको छौँ त्यो हेर्दा पनि तपाईँको यो जर्नी जुन छ त्यो भेरी इन्सपाइरिङ क्या हो, मान्छेलाई एकदमै उत्साह दिने, जोस दिने नै एकदमै।
हजुर, धन्यवाद। हजुर,
मलाई पनि थाहा थिएन यो कुरा, तपाईँ यतिको ऊर्जाशील जर्नी छ भनेर चाहिँ क्या।
ए हजुर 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 हजुर
मलाई चाहिँ के जान्नु मन थियो भने अब तपाईँ त क्रिएटिभ माइन्डको मान्छे पनि हो नि त होइन, त्यो क्रिएटिभ माइन्डले चाहिँ तपाईँको जबमा कस्तो असर पार्थ्यो?
हजुर हजुर हजुर।
मतलब अब केही मैले यो गर्नु पाइरहेको छुइनँ या त मैले यो गर्नु पाएँ यो जब बसेर के छ?
मलाई चाहिँ सधैँ लाग्थ्यो क्या, जब एलडिसी युडिसी हुन्थ्यो नि त्यति बेला चाहिँ मलाई सधैँ नै के एउटा कुराले चाहिँ मलाई घोचिरहन्थ्यो क्या। अब यस्तो नि त काम बेसरी हुँदैन थियो होइन, गएर फटाफटी गऱ्यो भने काम फटाफटी गर्नेलाई छिट्टै सकिहाल्थ्यो।
छिटै सकिने नि त।
फेरि मेरो बानी चाहिँ कस्तो छ भने कुनै काम थालेपछि चाहिँ नि नसकिन्जेलसम्म मलाई क्या त्यसले सताइरहन्छ, कहिले सक्नु कहिले सक्नु, होइन, यो सक्नुपर्छ भन्ने चाहिँ, यो त मैले सक्नुपर्छ काम, मैले हात हालेको छु, मैले सक्नुपर्छ भन्ने चाहिँ सानैदेखि मलाई लाग्थ्यो होइन।
सकिहाल्नु है।
र कुनै पनि काम मेरोमा आएपछि चाहिँ म फटाफटी गर्थेँ र त्यो काम सकेपछि त मेरो त फुर्सदै हुन्थ्यो नि त। तर फुर्सद भयो भने पनि अब अफिस आवरभरि त अफिसमा बस्नै पर्छ होइन, यसो गफ गरेर हुन्छ कि लुडो खेलेर हुन्छ कि।
कति 4 बजीसम्म, 5 बजीसम्म नि?
5 बजीसम्म हजुर, 5 बजी।
अहिले पनि 5 बजीसम्म बस्नुपर्छ?
अब हेर्नुहोस्, त्यति बेलाको र अहिलेको जब प्रोफाइल मिल्दैन।
मिल्दैन नि।
अब एलडिसी हुँदाखेरि 5 बजीसम्म आफ्नो काम सक्यो भने जाँदा पनि हुन्छ होइन।
अहिले त
अब कोही कोही बेला काम पऱ्यो, जस्तै इलेक्सनको कामहरू पऱ्यो भने एलडिसी न अफिसर न को सबैजना बसेर त्यो उठाउनुपर्छ इमर्जेन्सी काम होइन।
त्यो त बस्नै पर्यो। हजुर।
त्यो अफिसको काम चाहिँ त्यस्तो हुन्छ। अब म टिचर पनि गरेको होइन, सिक्किम गभर्मेन्टको अन्डरमा मैले कन्ट्र्याक्चुअल बेसिसमा साइन्स टिचर गरेको उसमा सिक्किमको गभर्मेन्ट स्कुलमा गरेँ, हजुर गरेँ।
त्यो पनि बिचमा गर्नुभयो तपाईँले?
अन्त त्यो गरेँ, त्यो गर्दा गर्दै चाहिँ यो काम पाएर चाहिँ त्यो काम छोडेर चाहिँ म यो काममा आएको हो नि त, त्यस्तो हो त्यो हो।
ए, अहिले तपाईँले जुन चाहिँ अब जोइन्ट बिडिओको पोस्टमा हुनुहुन्छ होइन, ब्लक एरियामा, त्यो त रुरल एरियामा काम गर्ने त होइन, ब्लक डेभलपमेन्टको अन्डरमा चाहिँ मलाई जान्नु मन लागिरहेको छ क्या, जस्तै अब वृद्धहरू हुनुहुन्छ होइन, अब वृद्धहरूको लागि चाहिँ के के स्किम हुन्छ, मतलब उनीहरूलाई अपलिफ्टमेन्ट गर्ने हुन्छ कि या त भत्ता दिने हुन्छ कि, त्यो चाहिँ ब्लकले गर्छ कि गर्दैन?
हजुर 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 हजुर। वृद्ध
मतलब ब्लकको अन्डरमै हुन्छ सबै त?
हजुर ब्लकको अन्डरमै हुन्छ, तर त्यहाँ डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ नि, जस्तै अब ट्राइबल डिपार्टमेन्ट छ होइन, सोसियल डिपार्टमेन्ट छ, अर्को पञ्चायत डिपार्टमेन्ट छ, अर्को एग्रिकल्चर छ, फिसरी छ, सबैबाट नै वृद्धहरूलाई चाहिँ सहुलियत दिन्छ, भत्ता दिन्छ, वृद्ध भत्ता दिन्छ।
डिपार्टमेन्ट। हजुर। फिसरी हजुर दिन्छ नि।
अब जस्तै फिसरी डिपार्टमेन्टको हो भने तपाईँ एउटा मछुवारा होइन, फिसरम्यान हुनुहुन्छ भने तपाईँ 60 वर्ष पुगेपछि चाहिँ तपाईँले पेन्सन पाउनुहुन्छ। त्यो चाहिँ फिसरी डिपार्टमेन्टमा नै एप्लाई गर्नुपर्छ, तर उसको उयो हुनुपर्छ, 60 वर्ष पुगेको चाहिँ प्रमाण हुनुपर्छ, जस्तै कि भोट कार्डमा 60 वर्ष पुगेको हुनु पर्यो, एज प्रुफ चाहिँ हुनु पर्यो होइन।
एप्लाई गर्नुपर्ने, एज प्रुफ चाहिँ हुनु पर्यो। कति वर्षसम्म दिन्छ? Till death?
Till death दिन्छ, टिल डेथ दिन्छ,
टिल डेथ नि। अब जस्तो एग्रिकल्चर कृषक छ भने एग्रिकल्चरबाट?
एग्रिकल्चरबाट दिन्छ। अब सबै डिपार्टमेन्टको आफ्नो आफ्नो छ, तर पञ्चायत डिपार्टमेन्ट र सोसियल डिपार्टमेन्ट जुन चाहिँ छ नि, उनीहरूले चाहिँ जसलाई पनि दिन्छ, तर एउटै व्यक्तिले 2-3 ठाउँबाट चाहिँ भत्ता पाउँदैन, मतलब सहुलियत चाहिँ पाउँदैन, एउटै मात्रै पाउँछ।
हजुर, पाउँदैन, मतलब एउटै मात्रै।
र एक समयमा चाहिँ यस्तो पनि थियो, जब यसरी सुरु भयो, एउटै मान्छेले फिसरी डिपार्टमेन्टबाटै पाउँदै गरेको, यता पञ्चायतबाट पनि पाउँदै गरेको, यता सोसियलबाट पनि पाउँदै गरेको पनि थियो।
यस्तो पनि थियो है
तर त्यो चाहिँ पछाडि कस्तो गर्यो, सरकारले एउटा उयो निकाल्यो, अर्डर निकाल्यो, त्यसले गर्दाखेरि चाहिँ एउटै मान्छेले थुप्रै पाउँदैछ भने चाहिँ कुनै एउटा मात्रै पाउँने भनेर चाहिँ त्यो चाहिँ सर्वे गर्यो।
सर्वे
सर्वे त अब ब्लकबाट नै भइहाल्छ होइन।
गरेर भइहाल्छ।
सर्वे गरेर अब कुन चाहिँ राख्ने भन्ने चाहिँ त्यो मान्छेले नै डिसाइड गर्नु पनि पाउँथ्यो, या त्यो मान्छेले डिसाइड गर्नुमा ढिलाइ गर्यो या भएन भनेदेखि जुन चाहिँ चाहिँ राख्दा राम्रो हुन्छ त्यो चाहिँ राखिदिएर अहिले चाहिँ एउटा बेनिफिसियरीले एउटै मात्रै बेनिफिट पाउँछ।
ए, ब्लकले चाहिँ यो रुरल डेभलपमेन्टको लागि होइन, त्यो स्किम चाहिँ के के डल्लै गर्छ, जस्तो कि कृषकको लागि के के दिन्छ होइन, जस्तो कि के अरे त्यो एग्रिकल्चरले त्यो कृषकको लागि हेरिहाल्छ होला, मल दिन्छ नि, त्यो बिरुवाहरू,
हजुर हजुर, आफ्नो आफ्नो डिपार्टमेन्ट छ क्या। अब मल बिरुवाहरू दिन्छ होइन। अब जस्तै यो एनिमल हस्बेन्ड्रीको पनि छ होइन, त्यो अब चल्लाहरू पोल्ट्री
एनिमल हस्बेन्ड्री हामीले पाल्नु पऱ्यो, हामीलाई दिन्छ कि दिँदैन?
त्यो चाहिँ तपाईँहरूलाई चाहिँ दिँदैन, गभर्मेन्ट सर्भेन्टलाई चाहिँ दिँदैन त्यो चाहिँ होइन।
गभर्मेन्ट सर्भेन्टलाई दिँदैन?
जो चाहिँ कृषकजीवी नै छ उनीहरूलाई चाहिँ त्यो निडी छ, उनीहरूको अब लाइफस्टाइल कस्तो छ, उनीहरू खेतीबारी गर्ने खालको नै छ या एनिमल हस्बेन्ड्री गर्ने खालको नै छ, त्यसरी दिन्छ।
निधि जो हुनुहुन्छ।
र
ए, के गर्नुपर्छ त्यो, जस्तो कि एनिमल मतलब एउटा फार्म चलाउनु पऱ्यो भने सपोज
फार्म चलाउनु पऱ्यो भने आफ्नोमा जग्गा हुनु पऱ्यो होइन, जग्गा हुनु पर्यो र उसलाई नलेज हुनु पर्यो। अब सरकारले सहुलियत मात्रै त दिँदैन नि त, सहुलियत दिएपछि त्यसलाई कसरी इम्प्लिमेन्ट गर्छ त्यो पनि हेरविचार गरेरै दिन्छ नि त।
ए पैसा दिन्छ कि त्यो गर्नुको लागि चल्ला दिन्छ, चारो दिन्छ?
त्यो थुप्रै किसिमको छ होइन। अब बिगिनरहरूको लागि त्यस्तै खालको छ, अलिक परिपक्व भएकोहरूको लागि त्यस्तै खालके छ।
त्यो त के कोर्सको गरेको सर्टिफिकेटहरू त्यस्तोहरू लानुपर्छ?
त्यस्तो पनि होइन खासै होइन।
पञ्चायतबाट लेखाउनु पर्यो कि के हो?
त्यस पञ्चायतबाट लेखाउँदा पनि हुन्छ, तर आफ्नो आफ्नो जुन चाहिँ डिपार्टमेन्ट छ भने नि मैले त्यो डिपार्टमेन्टमा चाहिँ रेकर्ड हुन्छ
यो उसले चाहिँ यसो गर्दैछ, ऊ चाहिँ कृषक हो यस्तो भन्ने
होइन। अब हेर्नुहोस् है, एउटा परिवार छ, परिवार चलाउनुलाई पनि त आमा र बाउले मात्रै सक्दैन नि त, सक्छ?
सक्दैन, सक्दैन, सक्दैन।
सक्दैन। तर फुपूहरू हुन्छ, काकाहरू हुन्छ, उनीहरूले पनि त जो जो अलिक सिनियर छ उनीहरूले हेल्प गरिरहेको हुन्छ नि त कतै न कतै, हो कि होइन?
हो नि।
त्यस्तै पाराले सरकारले पनि यो जुन चाहिँ ब्लक डेभलपमेन्ट अफिस छ त्यसको अन्डरमा चाहिँ ग्राम पञ्चायतहरू छ होइन।
को त्यसको हजुर
ग्राम पञ्चायत चाहिँ एकदम ग्रास रुट लेभलको एडमिनिस्ट्रेटिभ युनिट हो होइन।
हजुर हजुर एकदमै।
र त्यो ग्राम पञ्चायतमा चाहिँ थाहा हुन्छ, ग्राम पञ्चायत भनेको चाहिँ यो चाहिँ एकदम ग्राम लेभलको हो नि त, कतिवटा घर छ, कतिवटा गाउँ छ, त्यो गाउँमा कसले के गर्छ, उसको सोर्स अफ इन्कम के छ होइन, हुन्छ नि त।
त्यो त मेम्बरलाई थाहा हुन्छ नि त होइन?
मेम्बरलाई थाहा हुन्छ, भएन स्टाफलाई पनि थाहा हुन्छ होइन।
थाहा हुन्छ, थाहा हुन्छ।
र त्यहाँबाट पनि उयो हुन्छ। प्लस बिडिओ अफिसमै पनि डिफ्रेन्ट सेक्सन्स छ, एग्रिकल्चर अघि मैले भनेँ नि एग्रिकल्चर, त्यो डिफ्रेन्ट त्यसको उयो पनि एक्सटेन्सन अफिसरहरू पनि अलग अलग हुन्छ।
एकदमै डेस्क नै हुन्छ नि त होइन?
जस्तै एग्रिकल्चरको अलग्गै हुन्छ होइन, फिसरीको अलग्गै हुन्छ, त्यस्तो हुन्छ। र उहाँहरूकोमा मेरो डिपार्टमेन्टको अन्डरमा को को छ होइन, जस्तै फिसरी डिपार्टमेन्टको छ भने माछा पालन गरेर जीविका चलाउने को को छ भन्ने उनीहरूलाई थाहा हुन्छ होइन।
त्यो गाउँमा छँदै छैन भने चाहिँ नयाँ स्किम हाल्नु सक्दैन
सक्दैन, छँदै छैन भने चाहिँ हाल्नु सक्दैन होइन।
गभर्मेन्टले, त्यहाँ चाहिँ दिँदैन केही पनि
दिन्छ, तर अब मानिलिनुहोस् हाम्रो गाउँ अरे, तपाईँ हामी बसेको गाउँ छ अरे होइन, तर फिसरीको केही पनि छैन, तर तपाईँलाई इच्छा लाग्छ फिसरी गर्नु, तपाईँकोमा जग्गा पनि छ होइन, तपाईँलाई सिक्ने इच्छा छ भने चाहिँ तपाईँले फिसरी डिपार्टमेन्टमा गएर तपाईँले अप्रोच गर्नु सक्नुहुन्छ होइन।
भन्नु। ए
म माछा पालन गर्छु, माछा सम्बन्धी केही उयो गर्नु चाहन्छु भनेर जोगाजोग गर्नुभयो भने तपाईँकोमा हेर्नु आउँछ। हेर्नु आएर कुवा खन्ने ठाउँ छ कि छैन, कुवा खनेर मात्रै भएन, कुवामा पुग्ने पानीको सोर्स छ कि छैन, त्योहरू सबै हेरेर अब चाहिने सबै कुरा हेरेर तपाईँलाई गाइड गर्छ।
छ कि छैन?
र कुवा खनाउने पनि थियो अस्तिसम्म चाहिँ, अहिले चाहिँ छ कि छैन, अहिले स्किम थियो होइन, त्यस्तो थियो।
कुवा खाने स्किम त्यो एउटा सर्टेन अमाउन्ट दिन्छ होला,
अनि गभर्मेन्टबाटै उयो पनि दिन्छ, माछाको बच्चाहरू पनि बुराहरू पनि दिन्छ होइन।
बच्चा पनि दिन्छ।
अनि त्यसलाई कसरी त्यसलाई पालन पोषण गर्नु होइन, अब भिन्दै भिन्दै हुन्छ नि त, जस्तै ग्रास काप अरे कुनै के के भिन्दै भिन्दै हुन्छ नि होइन, त्यस्तोलाई कसरी पाल्नु त्यो सबै अब ट्रेनिङै दिन्छ भनौँ न, त्यसरी दिएर
एकदम एकदम ब्लकको अन्डरमा अथवा त्यो माध्यमबाट दिन्छ,
माध्यमबाट दिन्छ। र तपाईँलाई आफ्नो खुट्टामा उभिने तपाईँले इच्छा राख्नुहुन्छ भने त्यसको लागि चाहिँ यथाशक्ति सरकारले तपाईँलाई उयो गर्छ, सहुलियत पुऱ्याउँछ जुनै पनि सेक्सन।
सरकारको स्किमहरू चाहिँ छ। तपाईँलाई चाहिँ त्यो जुन अब तपाईँ जोइन्ट बिडिओ पोस्टमा हुनुहुन्छ होइन, अब त्यो बसेर तपाईँले बिजनबारी पुल बजार भनेको अलिक बेसी कमान टी गार्डनै बेसी छ है, क्षेत्र छ होइन, त्यो टी गार्डन वर्कर्स अथवा टी गार्डनमा बसोबासो गर्नेहरूको लागि चाहिँ सरकारको योजनाहरू छ कि छैन ब्लकको अन्डरमा?
हजुर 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 हो त, हजुर हजुर छ नि, छ नि। अहिले त अब टी गार्डन र अब खासमल भन्ने त छुटेको छैन, अहिले त सबैलाई पञ्चायतभित्र नै गाभेको छ।
छुटेको छैन, गाभेको छ हजुर,
जबकि पहिला चाहिँ टी गार्डनलाई चाहिँ पञ्चायतभित्र थिएन होइन, तर अहिले त सराबरी छ।
पञ्चायतमा हालेको थिएन। हजुर हजुर एकदम
जुन चाहिँ खासमलको मान्छेहरूले सहुलियत पाउँछ त्यो नै टी गार्डनभित्रको मान्छेहरूले पनि पाउँछ।
जति स्किम
तर अलिकति असुविधा चाहिँ के हुन्छ भने टी गार्डन चाहिँ लिज होल्ड ल्यान्ड हो होइन, त्यो अब सबैलाई सर्वविदितै कुरा हो होइन।
हजुर
लिज होल्ड ल्यान्ड भएकोले गर्दाखेरि कतिवटा स्किमहरू होइन, सहुलियतहरू त्यहाँ पुर्याउनुको अगाडि चाहिँ एनओसी चाहिन्छ।
चाहिँ
जस कमानको अब जो छ अब मालिक वर्ग भनौँ न, जसले चाहिँ लिज लिएर कमान चलाउँदैछ उहाँहरूकोबाट चाहिँ उयो चाहिन्छ, मतलब एनओसी चाहिन्छ।
कमानको हजुर हजुर हजुर
र त्यो एनओसी चाहिँ मालिक वर्गले पनि हत्तपत्त दिनु चाहँदैन, सक्दैन पनि भनौँ, नियममा भनौँ भने सक्दैन पनि।
चाहँदैन नि। अब त्यो केही उहाँहरूको केही प्रोटोकलहरू होला, के के होला है, अप्ठ्यारोहरू।
त्योभन्दा पनि अब लिज होल्ड ल्यान्ड चाहिँ त सरकारी ल्यान्डै हो नि त, लिजमा लिएको त हो, यति
सरकारी ल्यान्डै हो, सरकारी स्किमको लागि त सरकारले त दिनुपर्ने हो।
दिनुपर्ने हो। तर अब त्यहाँ छ नि त कतिवटा क्लजहरू छ होइन, जुन चाहिँ लिज दिइसकेपछि चाहिँ लिज लिने मान्छेले चाहिँ त्यसमा मनमानी गर्नु चाहिँ पाउँदैन।
क्लजहरू छ त्यस्तो। अहिले त्यो जस्तो कि हाउसको लागि, बिल्डिङको लागि पैसा दिन्छ नि है, पहिलादेखि सुन्थ्यो कि इन्दिरा आवास के के भने, अहिले पनि छ त्यो?
इन्दिरा आवास योजना, हजुर, त्यो अहिले छैन, अहिले बन्द भइराखेको छ,
अहिले चाहिँ अहिले कुनै पनि स्टेटको कि सेन्ट्रलको मतलब कुनै स्किम छैन अहिले नि,
केही छैन अहिले। हाउस बिल्डिङकोमा चाहिँ केही पनि आएको छैन, छैन।
कुनै स्किम छैन अहिले नि, छैन। यो उयसको लागि चाहिँ डिफ्रेन्टली एबल्ड भन्छौँ नि हामी, मतलब उनीहरूको लागि केही स्पेसल छ त्यस्तो केही, मतलब ब्लकले मतलब केही ट्रेनिङ गराउने अथवा त्यस्तो अहिलेसम्म गभर्मेन्टको स्किम छ कि छैन उनीहरूलाई अपलिफ्टमेन्टको लागि?
हजुर, अपलिफ्टमेन्टको लागि
जस्तै अब स्कुलतिर त छ, अब स्कुलतिर त स्किम आइपुग्यो होइन, त्यो will chair हाल्नुको लागि पनि अब स्टेयर छोडेर पनि यस्तो उयो पनि हाल्नुपर्छ, तपाईँलाई त थाहै छ, अफिसतिर पनि अहिले हुन्छ।
हजुर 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 हजुर
त्यस्तो भने नि अब रुरल एरियामा चाहिँ होइन, ब्लकको अन्डरमा त्यस्ता व्यक्तिहरूको लागि स्किमहरू छैन कुनै?
हजुर। स्किमहरू त छ, तर अब उहाँहरूको डिजेबिलिटी हेरेर हुन्छ होइन। अब डिजेबिलिटी कतिको छ त्यो हेरेर मात्रै उहाँहरूले पाउँछ। र
के बिजनेस गर्ने टाइपको कि सेल्फ स्किल डेभलप गर्ने खालको कि के हुन्छ उनीहरूको लागि चाहिँ?
त्यो सेल्फ स्किल डेभलप गर्ने भन्दा पनि उहाँहरूले पेन्सन चाहिँ पाउनुहुन्छ। एउटा मानविक भन्ने पेन्सन छ है, त्यो पेन्सन चाहिँ महिनामा 1000 रुपियाँ पाउँछ हो।
ए अच्छा अच्छा, महिनावारी पाउँछ? ए हजुर,
तर त्यसको लागि चाहिँ 50% चाहिँ डिजेबल हुनुपर्छ,
भएको हुनु सर्टिफिकेट चाहिँ हुनु पर्यो। त्यो पञ्चायतबाट एप्लाई गर्नुपर्ने हो?
सर्टिफिकेट चाहिँ हुनु पर्यो होइन। त्यसको लागि चाहिँ मेडिकल बोर्ड बसेको हुन्छ जग्गा जग्गामा, हाम्रो हेल्थ सेन्टरहरूतिर पनि बस्छ, भएन डिस्ट्रिक्ट हस्पिटलतिर बस्छ।
माथि के अरे उयो पनि जानुपर्ने हो त्यो चाहिँ?
हेल्थ डिपार्टमेन्टले नै राखेको हुन्छ, मेडिकल बोर्ड बसेको हुन्छ। त्यहाँ गएर चाहिँ आफ्नो डिसेबिलिटी कति छ भन्ने कुराको चाहिँ निरीक्षण गर्छ उहाँहरूले, सिएमओसले दिन्छ।
सिएमओएस चाहिँ दिन्छ?
र बिएमएसको चल्दैन, सिएमओसले।
बिएमओएसको चल्दैन कि के हो? सिएमओएसकोमै जानु पऱ्यो नि त्यहाँ गएर त्यो।
हजुर हजुर, क्याम्पहरू पनि भइबस्छ नि, त्यस्तो क्याम्पहरू हुन्छ।
ए त्यो अब त्यो चाहिँ अब पञ्चायतबाट साथीहरूले भन्नु पऱ्यो होला, अब पञ्चायत मेम्बरहरू जो पनि।
हजुर, अब कतै त्यस्तो क्याम्प लाग्दैछ भने त्यो उयो गर्छ नि, घोषणा गर्छ, म यो दिन यति तारिक।
ए अहिले लेटेस्टमा चाहिँ जस्तो कि अब जस्तो अब घरेलु उद्योगहरू भनौँ न होइन, त्यस्तो सामान्य किसिमको रुरल इन्डस्ट्रीको लागि चाहिँ के के स्किम चाहिँ छ जो हाम्रो लागि चाहिँ ठिक छ माथि पाहाडमा?
हजुर, धेरै छ त्यस्तो त भाइ है।
रुरल इन्डस्ट्री हुन्छ नि, अब सानो सानो ग्रुपले गर्ने,
हजुर हजुर, धेरै छ। अब अहिले चाहिँ उद्यम भन्ने एउटा रेजिस्ट्रेसन गर्नुपर्छ, बुझ्नुभयो?
त्यो चाहिँ के अरे त्यो चाहिँ एउटा मतलब उद्यम भन्ने चाहिँ उयो हो, साइट हो, मतलब नाम हो, त्यसमा जानुपर्ने।
अनलाइन गर्दा भइहाल्छ है। हजुर, त्यो हजुर, त्यसमा चाहिँ रेजिस्ट्रेसन गरेको हुनुपर्छ। जसले पनि गर्नु, जसले पनि भन्नाले थुप्रै छ होइन, गभर्मेन्ट सर्भेन्टको त कुरा आएन होइन।
हामीले त पाएन होला, कुरा आउँदै आउँदैन।
जो चाहिँ अब सर्भिस अनइम्प्लोइडहरू छ तर सेल्फ स्किल्ड मान्छेहरू छ, उनीहरूले चाहिँ त्यसमा गर्नु सक्छ।
अनइम्प्लोइड के दिन्छ उनीहरूले? पैसा दिन्छ,
अब त्यो चाहिँ दिन्छ, लोनहरू दिन्छ त्यहाँबाट होइन।
लोन दिन्छ? लोन त फर्काउनु पर्यो।
लोन त फर्काउनै पर्छ होइन।
कतिसम्मको लिमिट हुन्छ त्यो लोनको चाहिँ होला अहिले यसो ब्लकबाट? ब्लकले नै मतलब त्यो चाहिँ ब्लकले नै ग्रान्ट गर्छ कि
होइन, ब्लकले गर्दैन। ब्लक चाहिँ एउटा उयो हो क्या, मिडिएटर मात्रै हो होइन।
माध्यम मात्रै?
तर त्यो स्याङ्सन गर्ने चाहिँ आफ्नो आफ्नो डिपार्टमेन्ट नै हुन्छ। जस्तै कि अब
ए कुन डिपार्टमेन्टको अन्डरमा गर्ने?
हजुर
एग्रिकल्चर गर्छु भन्यो भने त्यही होला,
एग्रिकल्चरको जस्तै अब यस विषयमा मैले भन्नुपर्दा अस्ति भर्खर मात्रै एउटा क्याम्प बसेको थियो यो यसको होइन, उयो एमएसएमई डिपार्टमेन्टको यो बसेको थियो, त्यो होइन ब्लकमा बसेको थियो होइन।
गाउँ गाउँमा बस्छ? ए ब्लकमा
अनि जिपीबाट पनि हामीले उयो गरेको थियौँ, रिप्रेजेन्टेटिभ थियो।
रिप्रेजेन्टेटिभ।
अनि जो पनि आयो भने त्यहाँनिर गराइदिने पनि व्यवस्था थियो ब्लक अफिसमा होइन। त्यति बेला चाहिँ एउटा चाहिँ भन्छु नि म होइन, सबै त भन्नु अब मलाई याद पनि छैन को कसको भयो के के भयो।
ठिकै छ।
एउटा चाहिँ मलाई एकदमै याद छ, बिजनबारीको कैँजले भन्ने ठाउँ छ, त्यहाँको एउटा ग्रुप रहेछ, कोअपरेटिभ भनौँ न है, त्यो कोअपरेटिभ रहेछ।
हजुर,
त्यो कोअपरेटिभ चाहिँ हर्दी पिस्ने मेसिनको लागि चाहिँ उहाँहरूले लोन एप्लाई गर्नुभएको थियो होइन, त्यो गर्नुभएको छ, मिलै भनौँ न है।
अच्छा अच्छा, मिल भनौँ न,
र त्यो अहिले मैले नाम मलाई झट्टै याद आएन, र त्यो चाहिँ मलाई राम्रो लाग्यो क्या।
उहाँहरूले चाहिँ मिल चाहिँ राख्ने
उहाँहरूको कस्तो रहेछ भने प्याकेजिङ गरेको रहेछ होइन, अनलाइन बिक्री गर्नु हुँदो रहेछ पहिल्यैदेखि, त्यो एकदमै राम्रो रहेछ।
एकदमै राम्रो नि। अहिले त यो त ठुलो मार्केट हो नि,
मलाई एकदम खुसी लाग्यो क्या, मैले त्यो सोचेको थिइनँ कि बिजनबारीमा त्यस्तो पनि गर्दैछ भन्ने कुरा चाहिँ मैले सोचेको थिइनँ, तर मैले सोचेको भन्दा धेरै पाएँ क्या बिजनबारीमा।
हाम्रोमा पनि गर्नु थाल्यो।
त्यो जब देखेँ नि मैले, र मलाई खुसी लाग्यो। उनीहरूको हर्दी आफ्नै यो रहेछ, ब्रान्डिङ गरेर प्याकेजिङहरू पनि राम्रो, अनलाइन मार्केटिङ गरिरहेको रहेछ बिजनबारीको त्यो।
ब्रान्ड गरेर मार्केटिङ गरिरहेछ। अन्त है आमा, फेरि हर्दी भनेको त यो त
not only हर्दी, थुप्रै प्रडक्टहरू छ होइन, तर उहाँ मसला छ, अचार छ, थुप्रै थोक छ हौ, अहिले मलाई झट्टै याद आएन।
ए मसला जातीयमा कि अरू पनि होला,
तर उनीहरू नि एकदम
इन्डस्ट्री नै सुरु गरिरहेछ
सुरु गरेको छ क्या, इन्डस्ट्री मात्र होइन, अब इन्टरनेटको माध्यममा उहाँहरूले व्यापारलाई फिजाइराख्नु भएको छ होइन।
बिजनेस।
त्यो त गर्वकै कुरा लाग्यो मलाई, खुसी लाग्यो क्या मलाई त्यो देख्दा।
एकदम एकदमै
अन्त उहाँहरूले चाहिँ त्यो जुन चाहिँ अस्ति मैले क्याम्प लागेको थियो भने नि, त्यो क्याम्पमा आएर चाहिँ उहाँहरूले एप्लाई गर्नुभएको थियो लोनको लागि र हुनु मसिनको लागि।
मसिनको लागि हजुर
त्यो चाहिँ हर्दी पिस्ने मसिन, किनभने त्यता साइडको हर्दी चाहिँ एकदम राम्रो हुँदो रहेछ क्या, क्वालिटी हुन्छ नि त होइन, त्यो हर्दीको क्वालिटी राम्रो। अब अहिले त उनीहरूले म्यानुअली त्यो जसरी हामीले पिस्दै थियो त्यस्तै पाराले पिसेर गर्नुहुन्छ, तर अब जब त्यो मिसिन बसाउँछ त्यहाँदेखि त उनीहरूलाई कस्ट इफेक्टिभ हुन्छ नि त, त्यो सस्तो पर्छ होइन।
पिस्दै थियो
एकपल्ट मिसिन बसाउनु चाहिँ साह्रो, मिसिन बसाइसकेपछि त त्यो त सस्तो परिहाल्छ नि त, धेरै सस्तो पर्छ। र त्यसरी नै अब धेरै कुरा छ यसरी गर्नु सक्ने होइन। यति हो, अब नलेजको चाहिँ अलिकति अवेरनेस चाहिँ हुनुपर्छ होइन।
त्यही अवेरनेस चाहिँ हाम्रो काम पनि त्यही हो।
अन्त हाम्रो नि केटाकेटीहरू भनौँ न है, भाइ बहिनीहरू के नानीहरू, अहिलेको न्यू जेनेरेसनहरूलाई चाहिँ नि एम्पल अफ स्कोप छ भन्छु क्या।
हामीले नानीहरू पढ्दै गर्नेहरू अहिले
उनीहरूले चाह्यो भने जे पनि अहिले त घरमै बसी बसी यो औँलाको भरमा अनेक किसिम गर्न सकिन्छ, हो कि होइन भन्नुहोस् त।
गर्न सक्छ,
अहिले त इन्टरनेटको जमाना छ होइन, र गर्नु चाहनेलाई जे पनि छ, र त्यो गर्छु भन्नेलाई सरकारी सहुलियतहरू पनि छ, सपोर्ट पनि छ, हजुर छ।
जमाना छ, त्यही सहुलियत पनि सरकारले पनि सपोर्ट गरेर आएको छ है।
तर अब त्यो चाहिँ खोजेर निकाल्नु चाहिँ सक्नु पर्यो होइन।
त्यसको लागि चाहिँ सबभन्दा पहिला त छेउको पञ्चायतमा गएर जानकारी लिँदा भइगयो नि, के छ स्किम, हामी यो गर्नु चाहँदैछौँ, हुन्छ कि हुँदैन?
जानकारी लिँदा भइहाल्यो, हो हुन्छ कि हुँदैन होइन। मान्छेले सोध्नु र बुझ्नु चाहिँ हिचकिचाउनु हुँदैन, किनभने सबै कुरा आमाको पेटबाट जानेर आएको त कोही पनि हुँदैन, हो कि होइन भन्नुहोस् है होइन।
हुँदैन हो नि।
सोध्दै गर्नुपर्छ, बुझ्दै जानुपर्छ, गर्दै जाँदा कोही बेला भुल पनि हुन्छ, त्यो भुललाई पनि आफूले स्वीकार्नु सक्नुपर्छ। मैले यहाँनिर भुल गरेछु, अर्को पालि गर्दा चाहिँ त्यो भुल गर्दिनँ भनेर त्यसलाई संशोधन गर्ने एउटा आफ्नो उयो पनि हुनु पर्यो।
हाम्रो त प्राय प्राय पञ्चायत अफिसतिर त अनि त्यो बर्थ सर्टिफिकेट कि त डेथ कि त के अरे इन्कम सर्टिफिकेट कि त रेसिडेन्सियल, लगभग अब प्रायः त्यतिभित्र मात्रै केन्द्रित छ नि त होइन स्किमहरूसित।
हजुर, अब त्यो चाहिँ यस्तो हो, अब मान्छेहरूले चिनेकै ग्राम पञ्चायत अफिस त्यतिको लागि भने जस्तो छ नि त होइन।
त्यही
त्यो चाहिँ अलिकति हाम्रो भुल धारणा हो जस्तो चाहिँ मलाई लाग्छ होइन।
भुल धारणा
अब जान्नु र सिक्नुको लागि चाहिँ ग्राम पञ्चायत अफिसै किन होइन? अब मानिलिनुहोस् घर गाउँ छिमेकमा कसैले गर्दैछ भने उसलाई नै सोद्धा पनि भइहाल्यो होइन।
सोद्धा पनि भयो नि,
तर सोद्धाखेरि बताइदिने खालको सबैजना हुन्छ भन्ने छैन।
छैन
अब एकजनाले बताएन भन्दैमा ए बताउँदैन हौ, गरी खानु दिँदैन, आफू मात्रै गर्छ भनेर हात बाँधेर उता फर्किनु खोज्ने चाहिँ हाम्रो प्रवृत्ति छ नि त, त्यो चाहिँ होइन क्या, त्यसो चाहिँ होइन।
बाँधेर बस्नु
र एकपल्ट पनि भएन भने दुईपल्ट तिनपल्ट कोसिस गऱ्यो भने सिक्ने जग्गाहरू चाहिँ अहिले चाहिँ प्रशस्तै छ। झन् अब के भन्ने होइन, अब अहिलेको नानीहरूलाई त मोबाइलबाटै कति कुरा सिक्नु सक्छ होइन।
सबै कुरा हो नि हो,
अब मोबाइलबाट राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ, र जसले चाहिँ नराम्रोलाई पन्साएर राम्रो कुरा टिप्छ उनीहरूले त कस्तो कस्तो गरिराखेको छ नि होइन, गर्नु सक्छ।
अनलाइन गरिरहेछ। ग्रामीण क्षेत्रमा हाम्रो चाहिँ यसो पोडकास्टको माध्यमबाट हामीले चाहेको त्यही हो नि, ग्रामीण क्षेत्रमा चाहिँ अब मान्छेहरू कतिवटा हिचकिचाउँछन्, ए त्यहाँ गएर कसलाई सोध्ने भन्ने हुन्छन्, तर अब सोध्यो भने अहिले सहुलियत त छ नि त बजारमा होइन, डिपार्टमेन्टमा छ, तर टाइम लाग्ला बरु के होला, तर त्यहाँ गइसकेर केही जान्नु चाह्यो भने लु माछा नै पालन गर्छु भनेर गयो भने माछा पालनको स्किम अहिले बन्द भएको होला, तर त्यहाँ अपर्च्युनिटी खोलिन्छ नि, स्पेस अरू यहाँ यो छ होइन र फार्मको लागि यो छ भन्ला, कुखुरा पालन गर भन्ला, या त अरू कुराहरू आइरहेको छ स्किममा यो एप्लाई गर भनिदिला नि त त्यहाँनिर होइन।
हजुर हजुर, छ छ, एकदमै छ छ। खोलिन्छ। हजुर, हो नि, हो। अहिले त नि त्यस्तो पनि छैन हौ। अहिले अब सेल्फ हेल्प ग्रुप त सबैलाई थाहा भएकै कुरा हो होइन।
सेल्फ हेल्प ग्रुप छ अहिले हजुर।
अहिले सरकारले चाहिँ सेल्फ हेल्प ग्रुपको माध्यमबाट नै सबै कुरा गराउनु कोसिस गर्छ, किनभने सेल्फ हेल्प ग्रुप भनेको चाहिँ आमाहरूको नै समूह हो नि त प्रायः जस्तो।
ए समूह हो हजुर।
हुनु त अब बाउहरूको केटा मान्छेहरूको पनि ग्रुप छ होइन, तर सुरुमा चाहिँ सेल्फ हेल्प ग्रुप भनेपछि चाहिँ स्त्री जातिको झुन्ड मात्रै, अहिले पनि त्यही नै छ, फिमेल नै छ होइन।
अहिले पनि बढी त फिमेलले नै
र फिमेलहरूलाई नै बनाउनु भन्नेको पनि एउटा उद्देश्य छ नि त भाइ होइन।
छ नि त, हो नि, हो एकदम वुमन इम्पावरमेन्टको कुरा छ नि।
किनभने हजुर अब not only woman empowerment, यो चाहिँ घरमा चाहिँ आमा नै होसियार हुनुपर्छ नि त कुनै पनि परिवारमा, हो कि होइन भन्नुहोस् है।
एकदम एकदम हो हो। घर राम्रो बनाउनु लागि त आमा त एकदम
आमा होसियार, जुन घरको आमा होसियार छ त्यो घरमा राम्रै भएको छ, तपाईँहरूकै अगाडि उदाहरणहरू छ होइन।
राम्रै भएको छ हजुर। हो एकदम।
र त्यसले गर्दा सरकारले पनि आमाहरूलाई नै एकत्रित गर्नु चाहन्छ र सेल्फ हेल्प ग्रुपको माध्यमबाट चाहिँ आमाहरूलाई सक्षम र एकत्रित गर्नु चाहिँ सरकारले कोसिस गरिरहेको छ होइन।
गसिप मात्रै नहोस् न होइन, काम होस्।
र त्यो जुन चाहिँ सरकारको कोसिस छ त्यसलाई चाहिँ हामी जुन चाहिँ हामी हाम्रो गाउँघरको छौँ नि, हामीले चाहिँ बुझ्नु सक्नुपर्छ र बुझेर त्यसको फाइदा चाहिँ उठाउनु सक्यौँ भने गर्नु नसक्ने केही पनि छैन।
तपाईँको अनुभवमा चाहिँ कति चाहिँ हाम्राहरू त्योपट्टि अब सजग छन् त?
छन् पनि छैनन् पनि, छैनन् पनि।
छन् पनि छैनन् पनि है, त्यो दुवै
अब होइन यो दुवै, तर छैनन् नै बेसी लाग्यो मलाई चाहिँ होइन।
है।
हुन त अब कतिजनालाई दुखमन पनि लाग्छ होला होइन।
होइन होइन, गर्नेलाई त किन दुख मन र नगर्नेहरूलाई
होइन यस्तो छ है, अब सरकारले जुन चाहिँ दिएको छ होइन त्यसको प्रपर युटिलाइज गरेर होइन, सरकारले दिनुको उद्देश्य चाहिँ यो हो कि प्रत्येक स्त्री जाति चाहिँ आफ्नो खुट्टामा उभियोस् होइन।
उभियोस्, त्यही भनेको
र प्रत्येक एउटा स्त्री जाति आफ्नो खुट्टामा उभ्नु भनेको त त्यो परिवार सक्षम हुनु हो नि त, हो कि होइन?
हो, उठ्नु हो नि त होइन, समाज उठिहाल्यो नि।
होइन। र प्रत्येक स्त्री जाति चाहिँ सक्षम भएर आफ्नो खुट्टामा उभियो भने त प्रत्येक परिवार सक्षम भएको हुन्छ होइन। त्यो चाहिँ सरकारको उद्देश्य हो,
परिवारबाट समाज भइहाल्यो, समाजबाट राष्ट्र देश भइहाल्यो नि त होइन, सक्षम हुनुको बदला।
भइहाल्छ होइन, त्यस्तो हो। तर त्यो चाहिँ नि जुन चाहिँ एउटा भिजनले सरकारले गरेको छ नि, त्यो भिजन चाहिँ 100% फुलफिल भएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
जुन भिजनले त्यो स्किम बनियो या त सरकारले सहुलियत दिइरहेछ, त्यही त्यो भिजन चाहिँ पर पुग्दा चाहिँ अर्कै भइरहेछ भनौँ न होइन।
हजुर, अलिक अर्कै भइरहेको हुन्छ होइन।
के उयो नै दिन्छ नि सेल्फ हेल्प ग्रुपलाई चाहिँ लोन दिन्छ, उयो पनि गर्छ होला, के अरे स्किल डेभलपमेन्टको लागि क्लासहरू गराउँछ होला, ट्रेनिङहरू दिन्छ, भइ नै भएको छ त्यो त हामी चाल पाइरहन्छौँ है।
लोन दिन्छ, ट्रेनिङहरू दिन्छ, त्यो त भइ नै रहेको हुन्छ, भइ नै रहेको हुन्छ। सबसे एक्टिभ नै अहिले त सेल्फ हेल्प ग्रुपको उयो छ, डिपार्टमेन्ट छ भन्दा पनि हुन्छ। किन उनीहरूको प्रत्येक दिनै केही न केही केही न केही भइरहेको हुन्छ, भएन मेलाहरू हुन्छ। अस्ति भर्खर मात्रै दार्जिलिङमा मेला लाग्यो, के के मेला पो त्यो बिर्सेको हेर्नु नि मैले, ठुलो क्या मेला लाग्यो, तपाईँहरूले पनि थाहा पाउनु भयो होला होइन। त्यहाँनिर चाहिँ नो not मेलो फेस्ट, त्योभन्दा अगाडि चाहिँ यो सेल्फ हेल्प ग्रुप,
मेलो फेस्ट, हजुर हजुर थाहा भयो थाहा भयो।
छ्या मलाई भन्नै नआएको हेर्नु नि, होइन सफल होइन, अहिले म भन्छु मलाई
सफल सफल के नाम पो थियो, एकछिनै नाम मैले पनि बिर्सिँदैछु हौ।
ला अच्छा यस्तो हो, त्यो चाहिँ कस्तो कस्तो खालको मेला भनेदेखि चाहिँ नि सेल्फ हेल्प ग्रुपकोहरूले बनाएको सामग्रीहरू चाहिँ सबै
चौरस्तामा लागेको थियो नि अस्ति।
ठाउँबाट बङ्गाल डल्लैबाट ल्याएर चाहिँ त्यहाँनिर उयो गरेको थियो, एक्जिबिट गरेको थियो, एक्जिबिसन कम सेल मेला गरेको थियो होइन।
सेल हजुर
र त्यहाँनिर चाहिँ एकदम राम्रो सेल भयो,
नि
सेल भयो। र यस्तो यो चाहिँ त मौका हो नि त, अब त्यसमा चाहिँ उता बाहिरतिरबाट आउनेहरूको नै बेसी बिक्री भयो होला सायद होइन। अब त्यो कस्तो भयो त्यो चाहिँ म यहाँ मूल्याङ्कन गरिरहँदिनँ, तर जे होस् बिक्री भयो, त्यो बिक्री गर्ने एउटा प्लेटफर्म चाहिँ त्यो सरकारले बनाइदिएको हो नि त होइन, बनाइदियो र बिक्री भयो।
सरकारले दियो नि त होइन। हजुर हजुर
र त्यो योपालि दार्जिलिङमा भयो, कहिले सिलगढीमा हुन्छ, कहिले कता हुन्छ, त्यो भइ नै रहन्छ होइन।
भइ नै रहन्छ। ओ सिलगढीमा पनि हुन्छ नि थाहा छ।
त्यति मात्र होइन, यो डिआइसी डिपार्टमेन्ट जुन चाहिँ छ नि, इन्डस्ट्रियल कर्पोरेसन जुन चाहिँ छ नि, त्यो डिपार्टमेन्टले पनि हिजो अस्ति कति त यही महिना पर उयसमा
हजुर हजुर
मतिगढामा उयो गर्यो, एक्जिबिसन राखेको थियो
कहाँ ब्लकमा, ब्लक अफिसमा होइन?
होइन, यहाँनिर इन्डस्ट्रियल पार्क छ नि त्यहाँनिर, यो मेडिकलको भित्र इन्डस्ट्रियल पार्क छ नि त्यहाँनिर थियो होइन।
ए हजुर हजुर, ए हजुर हजुर।
त्यस्तो त भइ नै रहन्छ। अब त्यहाँ गर्नेहरूले
हामीले मौकाको त्यसको फाइदा चाहिँ लिनु सक्नु पर्यो।
फाइदा चाहिँ लिनु सक्नु पऱ्यो, खोज्नु चाहिँ सक्नु पऱ्यो कि अब म मानिलिनुहोस् मैले केही गर्छु होइन, त्यसको लागि मैले कुन चाहिँ अफिसमा गएर सोधखोज गर्नुपर्छ र त्यहाँबाट कहाँ जानुपर्छ भन्ने कुरा चाहिँ सबै तपाईँहरूले त्यहाँ अफिसबाट नै गाइडेन्स पाउनुहुन्छ।
त्यही।
त्यस्तो हो।
त्यसको लागि चाहिँ अब मैले पनि त्यसको लागि चाहिँ पञ्चायत अथवा ब्लकतिर यसो गएर सोधखोज गर्ने चाहिँ हामीले त्यो चाहिँ बानी बसाउनु पर्छ नि है।
हजुर, सोधखोज चाहिँ गर्नु पर्यो। सोधखोज मात्रै होइन, बेला बेलामा बताउनुको लागि यसरी क्याम्पहरू पनि हुन्छ होइन, त्यो चाहिँ अब याद चाहिँ गर्नु पर्यो होइन।
क्याम्प पनि हुन्छ, हो हो। हजुर, अब सचेतै भएन भने त त्यो क्याम्प लाउँदा पनि के र जाँदै जाँदैनन् होला नि त होइन।
हो, हजुर हजुर हजुर, त्यस्तो चाहिँ हो।
त्यो अलिक सजग हामीले त्यो पनि प्र्याक्टिस गर्नु जरुरी पनि छ हौ, अफिसतिर गएर बुझ्नु।
हजुर, जरुरी छ हजुर, बुझ्नु। हजुर,
त्यसो गऱ्यो भने पो अफिसको मान्छेले पनि चिन्नु पनि थाल्छ, अनि कन्भर्सेसनको तरिका बदलिन्छ होइन। सोधखोज गर्नु आउँछ भनेपछि त अधिकारीहरू पनि अलिक अवेर हुन्छ नि त।
म एउटा कुरा भन्नु मन पऱ्यो क्या भाइ यही सन्दर्भमा होइन।
हजुर।
मैले 17 वर्ष चाहिँ मधेसमा काम गरेँ, 17 भन्दा पनि 15 वर्ष भनौँ न, बिचमा 2 वर्ष जति चाहिँ फेरि पाहाडमै थिएँ।
हजुर,
त्यहाँदेखि 15 वर्ष चाहिँ मैले एकदम गरेँ होइन।
दुईटाको अनुभव त अलग होला नि त है।
अब मैले अनुभव के गरेँ भने चाहिँ नि, मधेसतिरको मान्छेहरू चाहिँ धाएर आफ्नो सहुलियत लिनुमा उनीहरू धकाउँदैन होइन, 10 खेप धाउँछ तर आफ्नो सहुलियत उनीहरूले लिन्छ, बुझ्नुभयो?
धकाउँदैन। लिन्छ।
मैले मेरो अनुभव है।
तपाईँले एक्सपिरियन्स तपाईँको आफ्नो
तर हाम्रो पहाडतिरको चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि एक खेप गयो भएन, 2 खेप गयो भएन, 3 खेप गयो भएन, आ हुँदैन भन्यो आउनै छोड्छ, बुझ्नुभयो?
भएन, छोडिदियो,
यस्तो नि त अब अफिसमा पनि त्यही एउटा काम मात्रै त हुँदैन नि त, 1000 काम हुन्छ है त्यही डिपार्टमेन्टमा, 1000 काम हुन्छ। त्यो मान्छे केही काम विषयले डिस्ट्रिक्ट गएको छ अरे, डिस्ट्रिक्टको अफिस जानुपर्ने काम आएर गयो भने त उगाएको दिन उसले भेट्दैन नि त होइन, डेस्क त खाली हुन्छ।
भेट्दैन। डेस्क त डेस्कमा मान्छे हुँदैन।
अब कोही बेला संजोग त्यस्तै हुन्छ है, आज जाँदा पनि खाली, फेरि अर्को हप्ता जाँदा पनि खाली हुन्छ, हुन्छ।
त्यो ठिक ठिक मिल्छ नि।
अब हौ त्यस्तो भयो भने चाहिँ हाम्रो मान्छे चाहिँ ए गएर पनि के गर्नु, मान्छे नै भेट्दैन हो, फर्म त बुझाएको नि ऊ 3 महिना भइसक्यो अहिलेसम्म केही छैन।
भेट्दैन।
अब कोही कुरा त झट्टाझट्टी हुँदैन नि त हौ। अब अफिसमा काम गर्नेहरूले पनि त खल्तीको सुपारी निकालेर दिएको जस्तो त निकालेर दिनु सक्दैन नि त, एउटा नियम हुन्छ, सिस्टम हुन्छ होइन, प्रक्रियामै जानु पऱ्यो नि त।
प्रक्रियामै जानु पर्यो नि त। हजुर,
त्यो गर्दाखेरि कोही बेला अलिकति समय लाग्छ र त्यति बेला चाहिँ धैर्य धारण गर्नु चाहिँ सक्नुपर्छ। त्यो चाहिँ छैन क्या मान्छेमा, त्यो जसकोमा छैन उनीहरूले चाहिँ हरेस खाइहाल्छ,
होइन फेरि त्यो नरेटिभ्स पुग्छ नि सबै जग्गामै, हुँदैन त भनिदिन्छ अनि अर्को पनि जाँदैन।
पुग्छ। हो, किन भन्नुहोस् त, फेरि गाउँमा कस्तो हुन्छ भन्नुहोस् त, कति तल्लो घर माथिल्लो घर आउजाउ हुन्छ हो कि होइन भन्नुहोस् त।
हजुर, हो,
सहर बजारमा पो अहिले त फ्ल्याट सिस्टम छ, वल्लो फ्ल्याटकोले पल्लो फ्ल्याटकोलाई चिन्दैन पनि, को बस्छ भेट्दैन पनि।
आफ्नो आफ्नो चिन्दैन।
तर अहिले पनि गाउँमा त त्यो छ नि त होइन, तल्लो घर माथिल्लो घर भेट हुने, कहाँ गइस् आज के गरिस्, त्यो आदान प्रदान हुने छ।
छ छ छ।
त्यसो भएपछि चाहिँ उनीहरूलाई नि त्यो जसले भएन नि उसको मेसेज चाहिँ फेरि स्प्रेड भइहाल्छ हो, न हुन्छ।
भइहाल्छ, त्यही त, नभएको चाहिँ हुने हो नि त फेरि
र भएको चाहिँ हतपत हुँदैन, फेरि नेगेटिभ चाहिँ फैलिन्छ होइन।
हुँदैन। पोजिटिभ भन्दा नेगेटिभ चाहिँ बेसी फैलिन्छ नि त छिटो।
र हौ त्यस्तो कतिवटा कारणले गर्दा पनि अब अलिकति पछि परेको छौँ कि लिनुमा छौँ कि जस्तो चाहिँ मलाई लाग्यो।
हामी अलिकति मधेसको तुलनामा चाहिँ है अलिकति सहुलियत लिनुमा चाहिँ पछि, त्यो त एकदम एकदम।
हुनु त अब म पाहाडमा गरेको त बेसी भएको छैन है होइन, तर पनि मेरो आफ्नो अनुभव, म पनि पाहाडकै छोरी होइन, पाहाडमै जन्मेर कमानमा जन्मेर त्यहाँबाट बढेर पढेर अब यो उमेरमा आइपुगेको र यसो मेरै जीवनको पनि अनुभव गर्दाखेरि चाहिँ त्यस्तो बुझेँ मैले चाहिँ क्या।
होइन, यो कुरा हाम्रो यो मेसेज, यस्तो मेसेज हाम्रो समाजमा जानु जरुरी छ नि।
हजुर,
उहाँहरूलाई हामीले नराम्रो भनेको होइन नि त, तपाईँहरू कन्सियस छैन, तपाईँहरू बुझ्दैन, तपाईँहरू यस्तो भनेको होइन। तर यो कुराहरू गऱ्यो भने आउने जेनेरेसनले पनि त्यो कुरा सिक्छ नि त। अनि हुने त अहिले पनि छन् नि जो कन्सियस छन्, उनीहरूले त लिइरहेका छन्।
एकदम,
तर अब हाम्रो चाहिँ के हो भने सबै जति सक्दो लाभान्वित होस् न सबै नै, हामी किन नहुनु भन्ने हो नि त हाम्रो चाहिँ।
हजुर, हो त्यही चाहिँ हो।
तपाईँ त के अरे अघि पनि हामीले भन्यौँ होइन, क्रिएटिभ कुरासँग पनि हुनुहुन्छ तपाईँ त, त्यो क्रिएटिभ कुराहरू पनि गर्नुहुन्छ, क्राफ्टको कुराहरू है।
हजुर हजुर, क्राफ्ट, हजुर हजुर।
त्यो चाहिँ अहिले क्रिएटिभ क्राफ्ट चाहिँ कस्तो छ तपाईँको अहिले?
कि त्यो बन्द भएको अब?
होइन, बन्द त भएको छैन है, त्यो त मेरो ड्रिम प्रोजेक्ट हो होइन।
अच्छा अच्छा,
म त्यसलाई चाहिँ मेरो ड्रिम प्रोजेक्ट भन्छु, किनभने नि गर्ने, अहिले पनि गरि नै रहेको छु होइन, कुनै अर्कै तरिकाले गरिरहेको छु होइन, तर यसलाई चाहिँ म एक्सटेन्सिभ पाराले नै गर्छु भन्ने मेरो चाहिँ ड्रिम छ क्या।
रिटायरमेन्ट पछाडि पनि गर्नुहुने? गर्ने
किनभने यसले चाहिँ मलाई धेरै सहायता पुऱ्याएको प्रोजेक्ट हो नि त। हुन त यो आफै आफू उयो भएको है, डेभलप के भन्छ, डेभलपलाई के भन्नु नेपालीमा, विकास भएर गएको हो होइन।
विकास।
यो मेरो व्यवसाय भनौँ न, व्यवसाय नै हो यो।
हजुर,
एउटा क्रिएटिभ क्राफ्ट चाहिँ एउटा ग्रुप हो जुन चाहिँ छ एकदम अनलाइन मार्केटमा छु अहिले चाहिँ होइन।
अहिले पनि त्यो बिक्री बट्टा छ, मतलब मार्केटमा पनि हुनुहुन्छ यो लिएर? ए अर्कै, ए अच्छा अच्छा।
फिजिकल्ली म टाइम दिनु पनि सक्दिनँ होइन,
तर टिम त छ नि त तपाईँको, ग्रुप हुन्छ।
म आउँदैछु त्यसमा है। अब पहिला चाहिँ मैले कस्तो गरेँ भने संक्षिप्त इतिहास है, यो कसरी उयो भयो भन्दाखेरि केटी मान्छेहरू चाहिँ सबै गुडिया भनेपछि चाहिँ आकर्षित हुन्छ है होइन। र सफ्ट टोइज जुन चाहिँ हुन्छ नि, टेडी बियर देख्दा चाहिँ म साह्रै आकर्षित हुन्थेँ।
सफ्टवेयर हजुर।
जब म सानो केटी थिएँ नि त्यति बेला डल्लो परेको, पक्तक्क परेको होइन, कसरी बनाएको होला, जोडेकै देख्दिनँ थिएँ, कसरी बनाएको होला भन्ने चाहिँ मलाई लाग्थ्यो। अन्त त्यसरी अलिक ठुलो भएर मैले त्यो बनाउने प्रक्रिया चाहिँ सिक्ने मौका पाएँ होइन। अनि त्यो मैले सिकेँ
इन सर्भिसमा, सर्भिसमा हुँदै?
सर्भिसमा हुँदा नै हो त्यो, निकै अब उमेर गएरै भनौँ न है।
ए अच्छा अच्छा।
त्यसरी सिक्ने मौका पाएँ र सिकाउनेले चाहिँ मलाई फेरि एउटा उयो तगारो दियो है, के भन्यो भने एक्लैलाई हो भने म सिकाउँदिनँ, चार पाँचजना भेला गर्नुभयो भने सिकाउँछु भन्यो। त्यो पनि तिन चारवटा आइटम सिकाइदिन्छु भन्यो, तर अब मलाई त सिक्नै छ त्यो हो। अन्त आफन्तहरूबाट नै चार पाँचजना भेला गरेर पाँच छवटा आइटम सिकेको थिएँ त्यो सफ्ट टोइजको है। अनि त्यो सफ्ट टोइज सिकेपछि चाहिँ मैले बनाएर राखेकोबाट त्यत्तिकै एउटाले मन परायो, अर्कोले मन परायो, कतिलाई त्यसै बनाएँ, कतिलाई लगानी लागेको पैसा मागेँ। त्यसो गर्दा चाहिँ मेरोमा क्लिक भयो क्या, यो त अरे राम्रो बिजनेस रहेछ भनेर चाहिँ मैले क्रिएटिभ क्राफ्ट चाहिँ उयो गरेँ, थालेँ, सुरुवात भयो। त्यो चाहिँ कस्तो पाराले गरेँ भनेदेखि त्यति बेला म माइतमै बस्थेँ, मेरो दुईवटा छोराहरू लिएर माइतमै बस्थेँ है।
अच्छा
अनि म त्यति बेला क्लर्कै थिएँ र चाहिँ मैले त्यति बेला गाउँको वरिपरि बस्ने दिदीबहिनीहरूलाई चाहिँ अब अलिक जो चाहिँ अलिकति मेरो कन्ट्याक्टमा थियो होइन, मसँग मिल्थ्यो, उनीहरूलाई भने र उनीहरूले सिक्ने इच्छा गर्यो, आऊ तिमीहरूलाई म सिकाइदिन्छु होइन, त्यसै मेरै मेटेरियल दिएर सिकाइ पनि दिन्छु होइन, सिकाएको बापत म तिमीहरूलाई पैसा पनि लिँदिनँ र जब तिमीहरू राम्रोसँगले बनाउने हुन्छौ त्यहाँदेखि चाहिँ तिमीहरूलाई बनाएको बदली तिमीहरूलाई म पैसा दिन्छु भनेर मैले सिकाएँ। नभन्दै 6 महिनामा चाहिँ 8-10 जनालाई सिकाएकोमा 3 जना चाहिँ राम्रो बनाउने भयो हो।
अच्छा अच्छा।
अन्त त्यसरी नै क्रिएटिभ क्राफ्टको उत्पत्ति भयो।
अहिले कतिजनाको टिम हुनुहुन्छ छ तपाईँसित? थुप्रै?
अहिले चाहिँ यस्तो भयो भाइ है, त्यो क्रिएटिभ क्राफ्ट जुन चाहिँ थियो टिम, त्यो चाहिँ छताछुल्लै भयो। अब त्यस्तै हुनु नै थियो होला है। अब
कारणवश त्यस्तो भयो।
कारणवश त्यस्तो भयो, एकजनाले भ्याउँदिनँ छोड्छु भन्यो होइन, अर्कोको ब्रेन ट्युमर भएर
अहिले
बित्यो, ब्रेन क्यान्सर भएर बित्यो बहिनी होइन, सानो मभन्दा धेरै जुनियर बहिनी, धेरै अगाडिकै कुरा हो, जब म क्लर्कै थिएँ त्यति बेलाको कुरा, भन्नुको मतलब 2007 भन्दा अगाडिको कुरा है।
निकै अगाडि कुरा कि? ए अच्छा अच्छा। ए 2007 भन्दा
अनि त्यहाँदेखिको अर्को एकजना बहिनी थियो, अब बिचरा एक्लैलाई त के जोस चल्छ र होइन, सधैँ साथीहरूसँग गरिरहेको, एक्लै गर्नु बिचराले र पनि गर्दैन थियो, तर भएन क्या, अब एक्लैलाई मैले पनि तान्नु सकिनँ, भएन, मेरो पनि प्रमोसन भएर म चाहिँ अर्को जग्गा अब चोपडा जानुपर्ने भयो होइन।
अर्को अर्को जग्गा जानु। ए अच्छा,
र कतिवटा त्यस्तै अरू पनि कारणवश त्यो चाहिँ लतालिङ्गै नै भयो भनौँ न, भत्तामुङ्गै भयो। तर त्यो क्रिएटिभ क्राफ्टले नि यति साह्रो मलाई सहायता गरेको छ, मलाई मात्रै होइन अरू पनि थुप्रै थियो त्योसँग संलग्न, उनीहरूलाई पनि एउटा उपार्जन गर्ने बाटो चाहिँ त्यसले देखाइदियो होइन। त्यसै तल्लो घर माथिल्लो घर भात पकाएर होइन यताउति गरेर समय काट्ने बहिनीहरूलाई यसो गऱ्यो भने यसरी कमाइ हुँदो रहेछ र आफ्नो कमाइ भनेको चाहिँ यस्तो हुँदो रहेछ भन्ने एउटा क्या
जानकारी
मिठास चाहिँ चखाइदियो त्यसले होइन। त्यसमै मलाई खुसी लाग्छ क्रिएटिभ क्राफ्टको बारेमा जब पनि म सोच्छु नि, त्यो चाहिँ दियो भने।
अहिले पनि बनाउनुहुन्छ तपाईँ कि मान्छे राख्नु भएको छ?
अहिले म त यसै पनि होइन, यस्तो अब त्यति बेला चाहिँ मान्छे राखेर त्यसरी बनाउँथेँ होइन।
गर्नु
अनि अब डिआइसी, मलाई त मेरो ज्ञानमा भएकोले गर्दा डिआइसीमा मेरो कन्ट्याक्ट थियो। डिआइसीमा गएर डिआइसीको मेलाहरूमा मैले पार्टिसिपेट गरेँ। पार्टिसिपेट गर्दा त्यहाँ मेरो प्रडक्टहरू मन पराएर सरकारी उयो छ बङ्गोश्री भन्ने, उसले मेरो प्रडक्टहरू लिनु थाल्यो। लिँदाखेरि महिनामा दुईपल्ट चाहिँ म कलकत्ता जान्थेँ, सामान उयो फिनिस प्रडक्ट लिएर म कलकत्ता जान्थेँ, बसमा जान्थेँ, कहिले कहिले ट्रेनमा जान्थेँ होइन। तर पुऱ्याउनुको लागि जान्थेँ।
पुऱ्याउनुको लागि
तर धेरै कुरा सिकायो क्या क्रिएटिभ क्राफ्टले मलाई। त्यहाँदेखि त्यो पुऱ्याइरहेको थिएँ, पुऱ्याएर उनीहरूले हेर्थ्यो, अलिक फिनिसिङ राम्रो नभएकोहरू चाहिँ उनीहरूले छुट्याइदिन्थ्यो र त्यसको चाहिँ पैसा पाउँदिनँ थियो, त्यो फर्काएर ल्याउनु पर्ने हुन्थ्यो। कोही बेला त्यतैतिर साथीभाइहरूलाई राख भनेर दिइहाल्थेँ, त्यस्तो हुन्थ्यो।
दिनु त
र जुन चाहिँ लगेर उनीहरूले जुन चाहिँ दिन्थ्यो नि त्यो चाहिँ then and there मलाई उयो दिन्थ्यो, चेक दिन्थ्यो होइन। र अब त्यो चेक चाहिँ मैले गएर इनक्यास गर्थेँ र त्यो पैसा बोकेर चाहिँ फेरि म कलकत्तामै बडा बजारमा सपिङ गर्थेँ।
र मटेरियल्स
र मेटेरियल चाहिँ त्यहाँ सपिङ गरेर ट्रान्सपोर्टमा हालेर पठाउँथेँ। म फेरि यता बेलुकै ट्रेन चढेर आइहाल्थेँ। अब किन मेरो त सर्भिस पनि थियो होइन, त्यस्तै अब मौका मिलाएर जानु पर्थ्यो, त्यसो गर्थेँ। त्यसो गर्दै मैले राम्रो उयो गरिरहेको, मलाई राम्रो लागिरहेको थियो र मेरो दुईवटा छोराहरूलाई पढाउनुमा पनि त्यसले धेरै सहायता गर्यो होइन।
तपाईँको हातमा स्किल थियो र है तपाईँले गर्नु
थियो र होइन, अब त्यो सिकेको थियो र मलाई धेरै सहायता गर्यो। र अहिले पनि त्यसलाई म ड्रिम प्रोजेक्ट किन भन्छु भनेदेखि चाहिँ मलाई इच्छा छ कि हाम्रो समाजको दिदीबहिनीहरू चाहिँ आफ्नो खुट्टामा उभियोस् होइन। मेरो पो सर्भिस थियो र मैले मेरो जिन्दगीको उतार चढावहरूलाई मैले झेल्नु सकेँ होइन।
सर्भाइभ गर्नुभयो सजिलोसँगले।
तर जो चाहिँ घरमै बसेर भात पकाएर बस्छ या घरको धुनी फुनी गरेर बस्छ, उनीहरूको जीवनमा पनि त त्यो च्यालेन्जेस छैन भन्नु त सकिँदैन, छ नि त होइन।
अरू हजुर छ एकदम।
र त्यस्तो दिदीबहिनीहरू पनि आफ्नो खुट्टामा उभिनु सकोस् कि जीवनमा जब उनीहरूलाई जरुरत पर्छ त्यति बेला केही न केही गरेर आफ्नो जीविका चलाउनु सकोस् भन्ने चाहिँ मलाई लाग्छ।
योबाट हामीले यही कुरा चाल पाउने रहेछ है। तपाईँले अघि भने जस्तो क्या गऱ्यो भनेदेखि जग्गा छ, गर्नेको लागि त एकदमै जहीँ
छ गर्नेले त म त जहीँ तहीँ देख्छु हो। अहिले म चाहिँ नि यो कुरा अब सन्दर्भ उठिहाल्यो होइन। हाम्रो नानीहरू भन्छ गभर्मेन्ट सर्भिस पाएन भनेर डेस्परेट छ अरे होइन, अब त्यत्रो पढेर पनि काम पाएन अरे भनेर भनिरहेको सुन्छौँ नि। यो त अहिले त एकदम फेमस उयो भएको छ, कमन कुरा भएको छ होइन।
कमन कुरा भयो।
तर मेरो चाहिँ उनीहरूलाई यही भनाइ छ, गर्नेलाई जहीँ तहीँ छ, तर लगनशील भएर गर्नु पर्यो अनि धैर्य चाहिँ हुनु पर्यो। कुनै पनि कुरा रातारात पैसा दिने हुँदैन। आज गर्यो आजको आजै पैसा त्यसले यो कमाइ हुन्छ त्यहाँबाट भन्ने हुँदैन, गर्दैन होइन।
क्यास क्रिएट गर्दैन।
कुनै पनि बिजनेसको एउटा जेस्टेसन पिरियड हुन्छ नि त होइन। अब अन्डालाई पनि त होइन ओथ्रा बस्नु पर्यो माउ होइन, ओथ्रा बसेर त्यसलाई त्यो समय आएपछि मात्रै त्यहाँबाट चल्ला निस्किन्छ नि त।
चिङ्ना हुनु चल्ला निक्लिन्छ। हजुर
त्यो समय चाहिँ कति 21 दिन कि 22 दिनको कति हुन्छ होइन, जति होस् 21-22 दिन, त्यो 21-22 दिन चाहिँ त त्यो पर्खिनु सक्नु पर्यो नि त, धैर्य हुनु पर्यो होइन।
चल्लाको त 21-22 दिन त्यति धैर्य चाहिँ हुनु पर्यो।
र कुनै पनि व्यवसाय या कुनै पनि चिज थालेपछि त्यसको रिटर्न आओस् भन्ने लाग्छ भने चाहिँ धैर्य चाहिँ हुनैपर्छ। लगन र धैर्य चाहिँ हुनुपर्छ। लगन र धैर्य छ भने त चारैतिर जता हेऱ्यो त्यतै पैसा।
लगन र धैर्यले गऱ्यो भने चाहिँ चारैतिर छ।
हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ है। र म सानो केटाकेटीहरूलाई त्यही भन्न चाहन्छु है, सरकारी नोकरी मात्रै नोकरी होइन नि त,
काम त काम हो नि त, चाहे अघि नै भने जस्तो है सानो होस् कि ठुलो होस्,
काम त कामै हो नि त। हेर्नुहोस् है, ठुलो होस्, कामले त मान्छे सानो ठुलो हुँदैन होइन,
हुँदैन हुँदैन हुँदैन। पदले त मान्छे सानो ठुलो हुँदैन नि त।
हुँदैन। पदले चाहिँ मान्छे सानो ठुलो हुँदैन होइन, मान्छेको व्यवहारले हुन्छ सानो ठुलो चाहिँ।
हो नि, हो। पद त एउटा समयसम्म त हो, त्यो त पददेखिको त निक्लिनुपर्छ अवकाश,
समयसम्म त अन्त 60 वर्ष पुगेपछि त त्यो चौकी त कता पुग्छ पुग्छ होइन, पद त गयो गयो होइन, त्यस्तो हुन्छ।
त्यो पद त गयो। हजुर हजुर।
तर चाहिँ चौकीमा बस्ने जागिर मात्रै चाहिँ जागिर होइन भन्ने जस्तो चाहिँ मलाई लाग्छ क्या।
तपाईँ यति
मलाई चाहिँ यस्तो लाग्छ कि भाइ यो सर्भिस मेरोमा नभएको भएदेखि त मैले कति के के गर्थेँ होला जस्तो लाग्छ, बुझ्नुभयो?
ए है, तपाईँ त्यो क्रिएटिभ माइन्डको भएकोले गर्दाखेरि पनि होला है तपाईँलाई यस्तो लागेको कुनै।
मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर
तपाईँ लिट्रेचरको मान्छे, लिट्रेचर पुरा मजाले हेर्नुहुने अथवा लिट्रेचरमै काम पनि गर्नुहुने, लेख्नुहुने भएर पनि होला है त्यो कुरा, मतलब यो कुरालाई यति संवेदनशील भएर होइन, एकदमै सूक्ष्म तरिकाले भित्र पसेर हेरिरहनु भएको छ क्या यति कुराहरू।
हजुर हजुर।
अहिले चाहिँ केही लेख्नु भएको छैन?
साहित्यकै कुरामा चाहिँ?
साहित्यको कुरा गर्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा भन्नु चाहन्छु है। म चाहिँ साहित्यकार चाहिँ होइन भन्छु म आफूलाई, बुझ्नुभयो।
तर काम त गर्नुहुन्छ त।
म चाहिँ नि साहित्य अनुरागी चाहिँ लाग्छ आफूलाई, बुझ्नुभयो।
हजुर,
मलाई पढ्नु एकदमै मनपर्छ है, अनि पढेपछि त्यसले कुन चाहिँ कुराले मलाई छुन्छ होइन, त्यो चाहिँ मेरो लागि इम्पोर्टेन्ट हो कि म कविता लेखेर या त लेख लेखेर निबन्ध लेखेर मेरो नाममा छपाएर फेमस हुन्छु भनेर चाहिँ मैले साहित्यलाई कहिले पनि मैले हेरेको छुइनँ, बुझ्नुभयो।
हेर्नु भएको छैन। हजुर,
मैले कहिले पनि हेरेको छुइनँ, तर मलाई राम्रो लाग्छ र साहित्यको सबैभन्दा मन परेको विधा चाहिँ मलाई अनुवाद हो है। र अब किन चाहिँ अनुवाद मन पर्यो भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने चाहिँ नि, एउटै कुराले चाहिँ मलाई अनुवाद गर्नु मलाई इच्छा लाग्छ।
अच्छा,
के कुरा भन्नुहुन्छ भने चाहिँ अब हाम्रो नेपाली साहित्यमा पनि छ नि त हौ बेजोड बेजोडको लेखहरू, साहित्यकारहरू छन् नि, छैनन् र होइन?
एकदम एकदम एकदमै छन्।
जस्तो गजलकार गजलगो भन्छ होइन, गजलगो भन्नुहुन्छ भने गजलगोइ छ, कवि भन्नुहुन्छ भने कवि होइन, जस्तो जे सबैमा छन्।
गजलको हो, एकदमै समालोचना निबन्ध सबैमा छन् नि। हजुर,
तर हाम्रोमा त्यस्तो छ भन्ने कुरा चाहिँ बाहिरको अन्य भाषीहरूलाई चाहिँ कतिलाई चाहिँ थाहा छ, थाहा छैन नि त होइन।
एकदमै कम्ती। हजुर,
र मेरो उद्देश्य चाहिँ त्यही हो कि हाम्रोमा पनि साहित्यमा यस्तो यस्तोहरू छ, हाम्रो छ होइन, हाम्रोमा पनि यसरी चाहिँ साहित्यले प्रगति गरेको छ भन्ने कुरा चाहिँ अरूलाई पनि जानोस् र अरूमा भएको राम्रो कुरा पनि हाम्रोमा ल्याउनु सकौँ भन्ने चाहिँ मेरो इच्छा हो होइन।
हाम्रा भएका राम्रा चिजलाई तपाईँले अनुवाद त कति अहिलेसम्म कति गर्नु भएको छ त?
अनुवाद मैले थुप्रै गरेको छु भाइ, तर मेरो नराम्रो बेहोरा चाहिँ के छ भन्नुहोस् न, त्यो चाहिँ नि मैले उयो सङ्कलन गरेर चाहिँ राख्दिनँ, बुझ्नुभयो। अब यसो पढेँ नि, तपाईँको कविता पढेँ अरे, मलाई मन पऱ्यो भने म तपाईँलाई सोध्दिनँ पनि, के पनि गर्दिनँ, फटाफटी अनुवाद गर्छु, कहीँ छाप्दिनँ पनि।
कहीँ छाप्नु हुँदैन त्यसलाई? किन त्यस्तो? अनि
खै किन हो किन, अब त्यो म आफैलाई पनि थाहा छैन।
होइन नि, त्यो त अन्त प्रकाशमा आएन भने तपाईँले अनुवाद गरेको त गयो त, अन्त
त्यस्तो त मेरो अनेक गरेको छु कि, तर त्यो अब कोही बेला यसो एउटा ब्ल्याङ्क पेपर टेबलमा, मेरो स्टडी टेबलमा पायो भने त्यही पेपरमै गरेको हुन्छु होइन। त्यो म पढ्छु, अब मनले खाने मान्छेको गरेको छु, जस्तै तपाईँको गरेँ अरे या अर्को कोही एकदम नजिकको मान्छे भनेदेखि लु है मैले तपाईँको अनुवाद गरेको छु पढ्नुहोस् भनेर उहाँलाई वाट्सएपमा पठाउँछु, या त के गर्छु, अब उहाँले मन परायो भने ठिकै छ, मन पराएन भने पनि ठिकै छ।
पठाउनु पनि हुन्छ।
त्यसरी पठाउँदा कतिजना चाहिँ राम्रो राम्रो पनि भेटेको छु कि यो चाहिँ तपाईँको यो जग्गामा चाहिँ यो हुनुहुन्थेन, यो हुनुपर्छ भनेर मलाई करेक्सन पनि गरिदिन्छ होइन, सरी। अनि त्यसलाई चाहिँ म एकदम पोजिटिभली नै लिन्छु क्या उहाँहरूको करेक्सनलाई, किन भाउ त उहाँहरूको हो नि त होइन।
हजुर,
त्यो भाउलाई मेरो अनुवादले प्रष्ट गर्नु सकेन भने त मेरो अनुवाद त सफल
न्याय दिन सकेन भने त है
त्यो त भएन नि त होइन।
भएन,
अन्त त्यसले गर्दा म चाहिँ त्यसलाई चाहिँ सहस्र म उयो गर्छु क्या, स्वीकार गर्छु। कतिवटा मैले गरेको पनि छु जुन चाहिँ अहिले अब पब्लिस चाहिँ भएको छैन।
राख्नु चाहिँ भएको छ,
मैले राखेको छु कतिवटा चाहिँ एकदम जोगाएर नै राखेको छु, समय सालमा म त्यो निकाल्छु।
बाहिर निकाल्नु हुने। हामी अवश्यै त्योबाट लाभान्वित हुनेछौँ, होइन?
आशा राखौँ है। मेरो पनि उद्देश्य त्यही हो कि मैले जे पनि गर्छु त्यहाँबाट म मात्रै लाभान्वित नभएर होइन, म र मसँग सम्बन्धित मेरो वरिपरिको सबैजना नै लाभान्वित बनुन् भन्ने नै मेरो पनि उद्देश्य। र त्यस्तो भयो भने त्योभन्दा बेसी खुसी त म कहीँ पनि केहीमा पनि हुँदिनँ। हजुर,
अरू कम्युनिटीमा पनि पुगोस् न हाम्रो कुराहरू, होइन?
पुगोस्। हजुर हजुर, हो नि।
त्यही तपाईँको एकदमै तपाईँको लाइफको जर्नी, होइन, तपाईँको कार्यप्रतिको तपाईँको के भन्छ त्यो लगनशीलता, तपाईँको त्यो प्रतिको जानकारी है, तपाईँको त्यो एकदम कामपट्टिको हठीपना भनौँ न, होइन, लागेपछि गर्नैपर्छ भन्ने, सक्नैपर्छ भन्ने, यो सबैले चाहिँ हामी एकदमै सुनेर एकदम हाम्रो दर्शक महानुभावहरू पनि एकदमै लाभान्वित हुनेछ, ऊर्जाशील बन्नुहुनेछ भन्ने मलाई लाग्यो क्या तपाईँको सुनेर।
हजुर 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 हजुर
एकदमै तपाईँको कथा नै जुन चाहिँ भन्नुभयो, तपाईँले काम गरिरहनु भएको अथवा तपाईँको अनुभवहरू, त्यो सुनेर चाहिँ एकदमै जोसिलो क्या, ऊर्जाशील नि। अब त्यसले चाहिँ होइन केही गर्नुपर्छ, गऱ्यो भने त केही नहुने रहेछ, नहुने कुरै छैन संसारमा भन्ने जुन प्रकारको तपाईँको जर्नीबाट हामीले चाल पायौँ, त्योबाट एकदमै मजा आयो।
हजुर
यो श्रृङ्खला एकदमै रमाइलो भयो।
हजुर हजुर हजुर
तपाईँ आइदिनु भयो, यति मजाले कुराहरू राखिदिनु भयो, स्पष्टसँगले आफ्नो मनको कुराहरू तपाईँले राखिदिनु भयो, हामी एकदमै लाभान्वित भयो। तपाईँलाई यसका निम्ति चाहिँ हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हवस्, तपाईँसँग बिदा लिनु अगाडि चाहिँ होइन दुईवटा लाइन चाहिँ म जोड्नु चाहन्छु है।
एकदमै एकदमै, अवश्य अवश्य अवश्य।
र अब यो जुन चाहिँ तपाईँले भन्नुभयो नि मेरो जीवनको यात्रा चाहिँ तपाईँलाई एकदम रोचक लाग्यो भनेर है, त्यसको लागि चाहिँ म मेरो आमा पापा है, मेरो ककु कोपाहरू फुपूहरू जो पनि मेरो परिवार भनौँ न, परिवारमाथि चाहिँ म एकदमै कृतज्ञ छु।
हजुर हजुर, कृतज्ञ।
किनभनेदेखि चाहिँ हामी दुईजना छोरीहरू दुईजना छोराहरू चारजनामा मैले र मेरो बहिनीले कहिले पनि यो महसुस गऱ्यौँ न, हामीलाई लागेन कि हामी चाहिँ छोरी हो र उनीहरू चाहिँ छोरा हो, र छोरा र छोरीमा अन्तर चाहिँ हामीलाई जेन्डर बायस चाहिँ हामीले कहिले पनि यो गऱ्यौँ न, अनुभवै भएन होइन।
चारजना, अच्छा। जेन्डरको बोध गर्नु भएन, अनुभवै भएन। एकदमै कति राम्रो है,
र अब त्यस्तो परिवारमा हुर्किनु पाएकोमा चाहिँ एकदम खुसी लाग्छ र मेरो परिवारप्रति चाहिँ म जहिले तहिले कृतज्ञ छु। र जुनै पनि काम गरेकोमा चाहिँ जहिले पनि मलाई हौसला दिनुहुन्छ, मलाई मात्रै होइन हामीलाई हौसला दिनुहुन्छ। र त्यस्तै परिवार भएको कारणले नै जीवनको उतार चढावहरूलाई झेल्नु चाहिँ कुनै गाह्रो नै महसुस भएन होइन, अनुभव नै गरिनँ।
गाह्रो नै भएन है।
गाह्रो त हुन्छ नि होइन, हुन्छ, तर त्यो गाह्रोलाई कसरी सहज पाराले लिनु त्यो कुरा चाहिँ सानैबाट हामीले सिकेर आयौँ। र हजुर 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 हजुर, त्यसैले नै चाहिँ सहजै पाराले अघि बढ्न सकियो।
तपाईँले चाहिँ घरैबाट सिक्नुभयो त्यो कुरा है। अघि तपाईँले कुरामा पनि भन्नुभयो नि त्यो के अरे कुनै च्यालेन्जलाई लिन नसक्नेहरू पनि हुन्छ, तर तपाईँलाई त त्यस्तो लागेन, तपाईँले च्यालेन्जलाई लिनुभयो, एक्सेप्ट गर्नुभयो, अगाडि बढ्नुभयो भन्ने कुरा यो तपाईँको साँच्चै नै घरैबाट भन्छ नि है, बोटको उयो चाहिँ फलमा देखिँदो रहेछ है
हजुर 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 हजुर। र मेरो अब अन्तिम मेसेज है यही म भन्न चाहन्छु है, जसले पनि सुन्नुहुन्छ र हेर्नुहोस्, छोरा पनि छोरी पनि एउटै हो होइन, र प्रकृति हो होइन।
पब्लिकलाई। प्रकृति हो, प्रकृतिको
प्रकृतिलाई छोरा मान्छे पनि चाहिन्छ, छोरी मान्छे पनि चाहिन्छ।
छोरी मान्छे पनि चाहिन्छ एकदमै।
त्यो चाहिँ प्रकृतिको नियम पालन गर्नु मात्रै छोरा र छोरी चाहिँ सृष्टि भएको हो होइन, त्यसभन्दा बढी केही पनि होइन भन्ने धारणा चाहिँ सबैजनाले राख्यो भने हाम्रो यो जीवन होइन, हाम्रो घर परिवार, हाम्रो समाज, हाम्रो देश यसै यसै फलेर फुलेर उन्नति गरेर जान्छ भन्ने चाहिँ मलाई लाग्छ। र यही मेसेज दिँदै है तपाईँलाई पनि धन्यवाद दिँदै है बिदा लिन चाहन्छु।
Thank you, thank you the, एकदमै राम्रो मेसेज, अन्तमा पनि एकदमै राम्रो मेसेज दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ the, thank you.
हजुर हस्, धन्यवाद, फेरि भेटौँला।
हस्, हुन्छ।
हस्।